के पढाउनु?
यो सेल बायोलोजी सुरु।
सेल बायोलोजी सुरु गर्नुहुन्छ?
सुरु होइन, भइसक्यो सुरु। आज चाहिँ
सेकेन्ड पार्ट हो।
एन्डोप्लाज्मिक
ए सेकेन्ड पार्ट भने सेल बायोलोजी यसमा लेख्नुभएको छ कहीँ?
कतै छैन।
यो हो,
हिजो त्यही हिजो
यही हो। यहाँ माथि टपिक चाहिँ
ए यो त फेरि के को हो? यो जी बाई एम पो आयो, फिजिक्समा आएछ।
फिजिक्स हो,
यस्तै ह्यान्ड राइटिङ हो, कहाँ गयो
कुन कुन भन्नुहोस् त? यही ट्याबबाट थियो कि अर्को ट्याबबाट?
अर्को हो क्या?
सुरुबाट
सुरुबाट।
यहाँ टपिक लेख्नु सेल बायोलोजी, अनि त्यसपछि के लेख्नु?
सेल लेख्दैन त्यो सेल
एसिई
बायोलोजी
भयो। ठिक छ, यसपछि
सुरु भइसक्यो। सुनिरहेछ आवाज?
Good evening sir.
Good evening. के छ खबर? सबै सन्चै छौ?
ठिक छ सर, तपाईँ कस्तो छ?
नमस्कार सर।
ओके, नमस्कार नमस्कार। के छ ल, अब के पढिरहेको थियो हेर त हिजो?
Sir, power house of cell.
Okay, power house of cells माइटोकोन्ड्रियासम्म भएको थियो होइन?
Yes sir.
Okay ल, अब माइटोकोन्ड्रिया हामीले न्युक्लियसको बारेमा नि पढ्यौँ है हिजो।
न्युक्लियस.
ल, एउटा चाहिँ सानो क्वेसनबाट सुरु गर्छु, ठिक छ? ल, तिमीहरूको लागि एउटा क्वेसन छ, कसले मिलाउँछ है त? Which is the, देखिरहेछ?
Yes sir.
Which is the largest cell organelle? Which is the largest cell organelle in, which is the largest cell organelle in plants? Options are mitochondria, mitochondria. Option B, Golgi body. Option C ma mainly, option C ma chloroplast, chloroplast. Option D ma all. ल भन त, which is the largest cell organelle in plant? प्लान्टमा सबभन्दा ठुलो सेल अर्गेनेल कुन हो भन्देऊ त?
Sir
Plants.
के 100% लक गर्ने हो?
हजुर।
सबैले, सबैको आन्सर यही हो?
I number.
I number mitochondria.
Yes sir.
Okay ल, अब 50-50 गयो है। अरू कोही छ? अरू कोही?
Sir 2 number.
Okay, Golgi body. ल, अब बाँकी रहेकोले त आइबी भन्ला होइन?
सर थाहै छैन अब के भन्नु।
ओके ल हेर, ल ओके, अब अगाडि बढाउँ। यस्तै क्वेसनहरू पनि सोधिरहनु। ल हेर, so which is the largest cell organelle in plants भनेको चाहिँ, ठिक छ। सो प्लान्ट र एनिमलमा फरक फरक कुरा हुन्छ। हेर, प्लान्टको लागि हेर, प्लान्टको लागि सबभन्दा ठुलो सेल अर्गेनेल भनेको मेनली हाम्रो के हुन्छ भन्दा क्लोरोप्लास्ट। कसले भनेको? That is the correct answer. हेर, प्लान्टमा चाहिँ सबैभन्दा ठुलो सेल अर्गेनेल देखिने भनेको के हो त? क्लोरोप्लास्ट। तर यही क्वेसनलाई मैले चेन्ज गरेँ, प्लान्टको ठाउँमा मैले प्लान्ट नलेखेर एनिमल लेखिदिएँ। मैले के लेखिदिएँ? एनिमल लेख्यो भने त्यो केसमा मात्र के आन्सर हुन्छ?
एनिमल।
माइटोकोन्ड्रिया हो। यो दुई कुरा झुक्किने होइन। प्लान्टमा सबभन्दा ठुलो सेल अर्गेनेल क्लोरोप्लास्ट हो भने एनिमलमा सबभन्दा ठुलो सेल अर्गेनेल के हो त? माइटोकोन्ड्रिया। यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र एउटा अर्को क्वेसन सँगै लेखेँ नोट भनेर, स्मलेस्ट सेल अर्गेनेलमा जान्छु। यो सोधिरहेको हुन्छ, स्मलेस्ट सेल अर्गेनेल, सबभन्दा सानो सेल अर्गेनेल कुन हो भन्देला स्मलेस्ट सेल अर्गेनेल के होला त? स्मलेस्ट सेल अर्गेनेल।
माइक्रोलोजी।
हजुर, ओके, स्मलेस्ट सेल अर्गेनेल हो राइबोजोम, याद गर है,
राइबोसोम।
राइबोजोम याद गर्ने यो। सो तीनवटा क्वेसन बन्यो हेर, एउटा चाहिँ सबभन्दा ठुलो सेल अर्गेनेल एनिमलमा, अर्को सबभन्दा ठुलो सेल अर्गेनेल प्लान्टमा र सबभन्दा सानो अर्गेनेल। सबभन्दा सानो प्लान्ट होस् या एनिमल होस् राइबोजोम। प्लान्टको लागि सबभन्दा ठुलो सेल अर्गेनेल क्लोरोप्लास्ट र एनिमलको लागि सबभन्दा ठुलो सेल अर्गेनेल माइटोकोन्ड्रिया। ठिक छ, तीनवटा क्वेसन भयो, सकिन्छ?
सर, यो दुईटैको लागि।
हजुर, यो चाहिँ राइबोजोम चाहिँ दुइटैको लागि, ठिक छ।
Yes sir.
ल, सो अब म नेक्स्ट टपिकमा हल्का लामो टपिक इन्डोप्लाज्मिक रेटिकुलममा जान्छु। लेख त हेडिङमा इन्डोप्लाज्मिक रेटिकुलम।
सर,
हजुर,
प्लाज्मिक।
यो कतिखेर स्टार्ट भयो?
भर्खर।
भर्खरै भएको छ, 2-3 मिनट भयो होला, बढी भएको छैन है। ओके, भर्खरै भएको छ। इन्डोप्लाज्मिक रेटिकुलम ER भन्छ, ठिक छ। मैले अस्ति पनि कुरा गरेँ इन्डोप्लाज्मिक रेटिकुलम खासमा के हो भन्दा मैले अस्ति पनि भने, भन त लेखाएको छु के हो इन्डोप्लाज्मिक रेटिकुलमको काम के हो भन त?
Endoskeleton.
Okay, endoskeleton of sale हो। बाहिर चाहिँ जुन स्केलेटनले सेप दिने काम गर्छ त्यसमा पनि केही हेल्प चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमले गरिरहेको हुन्छ। हिजो अस्ति हामीले त्योसम्म त लेखेँ र इक्जाममा सोध्ने चाहिँ मेनली इन्डोप्लाज्मिक रेटिकुलमको टाइपबाट सोध्छ। कसैलाई थाहा छ इन्डोप्लाज्मिक रेटिकुलम कति टाइपमा हुन्छ?
Two type.
दुईटा।
ओके दामी, के के हो भनिदेऊ त?
रफ र smooth.
RER, SER.
RER, SER.
Okay, very good, rough endoplasmic reticulum र अर्को के हुन्छ भनिदेऊ त? Smooth endoplasmic reticulum.
Smooth endoplasmic reticulum.
Okay दामी। ल अब मलाई यो इक्जाममा सोध्ने क्वेसन कुरा गर्छु म। रफ इन्डोप्लाज्मिक रेटिकुलमको काम के हो भन त?
Protein synthesis.
Protein sir. Protein.
Okay, very good. So RER को काम यो सोधिरहेको हुन्छ, which endoplasmic reticulum help in protein synthesis भन्छ। त्यो बेला हामीले ख्याल गर्नु पर्यो that is what RER। यो जसले यसले के काम गर्छ त? प्रोटिन बनाउने काम गर्छ। सो प्रोटिन सिन्थेसिसमा काम दिन्छ, प्रोटिन सिन्थेसिस। यो कुरा ख्याल गर्नु पर्यो इक्जाममा। What is the function of RER भन्यो भने के भन्ने?
Protein synthesis.
Protein.
It helps in.
Protein synthesis. Protein yes, it helps in the protein synthesis. Protein बनाउने काम, हाम्रो बडीभित्र जति पनि प्रोटिनहरू बनाउने हुन्छ त्यो सबै प्रोटिन बनाउने काम कसको हो त? RER को काम हुन्छ, ठिक छ।
R.
अब इक्जाममा अर्को पनि त झुक्क्याउन सोध्न सक्छ, स्मुथ।
Sir, ribosome पनि हुन्छ।
हजुर,
सर, तपाईँले भन्नुभएको थियो अस्ति राइबोसोम हुन्छ यो प्रोटिन सिन्थेसिस।
केमा हो? यो के हो बाबु हेर, रफ इन्डोप्लाज्मिक रेटिकुलमले नै राइबोजोमको सिन्थेसिस गरेर प्रोटिन बनाउने हो कि मेन त्यहाँ जान्छ। सो ER र राइबोजोम लगभग लगभग कनेक्सनमा हुन्छ दुइटैको, ठिक छ।
Yes sir.
हो, त्यो कुरा बुझ्नु पर्यो। इन्डोप्लाज्मिक रेटिकुलम र राइबोजोममा केही न केही सम्बन्ध छ, यसले हेल्प गरिरहेको हुन्छ राइबोजोम, त्यसैले राइबोजोम र RER को काम लगभग के हो त? सेम हुन्छ, ठिक छ। ओके, अब अर्को कुरा आउँछ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको।
Yes sir.
स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले के बनाउन हेल्प गर्छ ल भन त?
Lipid.
Synthesis.
Okay, सबभन्दा इम्पोर्टेन्ट यहाँ पनि सोधिरहेको हुन्छ, प्रोटिन बाहेक अरू के के हुन सक्छ भन त?
Lipid.
न्युट्रिएन्ट्सहरू, फ्याटहरू छ, ठिक छ। त्यस्तै लिपिडहरूको सिन्थेसिस, मेनली लिपिडको बाबु, लिपिड र फ्याटहरू चाहिँ जुन फ्याटी कुराहरू छ नि होइन, बडीभित्र हुने ओइली कुराहरू, त्यो सबै ओइली कुराको सिन्थेसिस गर्ने काम कसको हो त?
Carbohydrate. Yes.
Smooth endoplasmic reticulum.
SER.
So लेखिहाल यहाँ, it helps in the formation of, it helps in the formation of, it helps in the formation of, it helps in the formation of lipid, mainly lipid, lipid है, एकदम लिपिडमा बढी जस्तो लिपिड शब्द युज भइरहेको देखिन्छ। सो मैले लिपिड लेखेँ, कतै फ्याट आयो भने फ्याट पनि लेख्न सकिन्छ, ठिक छ। इक्जाममा दुईटा नाम आउन सक्छ, कि लिपिड आउला के त के आउला, Fat आउला, ठिक छ।
Fat.
okay, So यो कुरा हामीले इन्डोप्लाज्मिक यो दुईवटा क्वेसन सोधिरहेको हुन्छ, त्यो भएको हुनाले मैले चाहिँ यो दुईटा कुरा चाहिँ लेखाउन खोजेँ।
Yes sir.
र हामीले राइबोजोमको बारेमा केही पढ्यौँ त?
Ribosome, yes sir.
okay, Okay, मलाई यो बताऊ, राइबोजोमको पनि टाइप छ होइन?
Yes sir.
राइबोसोम.
भन त, राइबोजोमको सबभन्दा सानो सेल अर्गेनेल कुन हो रे? सबभन्दा सानो Cell organelle
Ribosome.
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 Yes, ribosome. र राइबोजोमलाई हामीले प्रोटिन फ्याक्ट्री अफ सेल पनि भनेको थियौँ, अहिले भर्खरै कुरा गऱ्यौँ होइन, प्रोटिन बन्छ भनेका छौँ।
Yes sir. Yes.
ओके, अर्को एउटा नलेखेको भन्दा टाइप्स अफ राइबोजोम चाहिँ हामीले लेख्यौँ कि लेखेनौँ? त्यो लेखेको छैनौँ भने लेखिहालौँ, ठिक छ। टाइप्स अफ राइबोजोम यो सोधिरहेको हुन्छ, टाइप्स अफ राइबोसोम दुई किसिमको हुन्छ हेर, एउटा 70S type भन्ने राइबोसोम सुनेको होला है, एउटा 70S भन्ने राइबोसोम हुन्छ, एउटा 80S टाइपको स्पेड एसको मिनिङ हुन्छ यो कत्रो सानो कि ठुलो, स्पेडबर्ग युनिट भन्छ, ठिक छ। एसको मिनिङ के त, खालि युनिट हो एउटा, के नाम भन्छ यसलाई, स्प्याडबर्ग युनिट, स्प्याडबर्ग युनिट भनेर, जस्तो unit नाम।
सर 70S प्रोकार्योटिकमा पाउँछ, यो युरोकार्योटिकमा पाउँछ नि।
हजुर ओ दामी दामी, एकदम राम्रो। सो इक्जाममा सोध्ने नै यस्तै हो, which ribosome is found in prokaryotes भन्छ, अप्सनमा राख्छ 70S, 80S, both, none, के लगाउँछौ?
70S।
70 S.
Okay हो, त्यो भएको हुनाले राइबोसोम प्रोक्यारियोट्समा पाउने राइबोसोम यो लेखिदिन्छु म, प्रोक्यारियोट्समा पाउने, ठिक छ।
70। एसको मिनिङ के भन्नुभएको थियो? Yes sir.
Okay, इक्जाममा
80S दुवैमा हुँदैन।
80S दुइटैमा हो, मेनली हामी 80S को दुइटैको कुरा गर्छौँ, तर कसै दुईटा मध्ये एउटा छान्नु पर्यो भने 80S ribosome भन्यो भने युक्यारियोट्समा भन्ने, ठिक छ। अप्सनमा दुईटा मध्ये एउटा छान्नु पर्यो भने के लेख्ने,
Yes sir.
80S।
युक्यारियोट्स हो, त्यो कुरा चाहिँ बुझ्नुहोस्। र अर्को कुरा पनि सोधिरहेको हुन्छ, 70S ribosome कुन कुन दुईवटा युनिटले बनेको हुन्छ पनि सोधिरहेको हुन्छ, के के हो त, पढेको होला।
Sir एसको meaning के भन्नुभएको
50S एउटा चाहिँ सानो 50S plus 30S भनेर हुन्छ, ठिक छ।
थियो?
यो याद गर्ने, यो दुईको यो कुरा पनि कुन कुन युनिटले चाहिँ बनेको छ 70S भन्छ, त्यो बेला 50S र 30S को कुरा आउँछ भने 80S कुन कुन दुईवटा मिलेर बनेको भन्न सक्छ कसैले?
Yes sir.
एउटा एउटा भेटाउने के?
60 plus 40, 60 plus
40S।
Okay, 60S plus 40S।
40.
40
यो Mainly चाहिँ युक्यारियोट्समा दुइटैमा पनि पाउन सक्छ, तर बढीभन्दा बढी कहाँ पाउँछ यो
40S।
Eukaryotic.
युक्यारियोट्समा पाइरहेको हुन्छ, ठिक छ। सो यो कुरा पनि ख्याल गर्नुहोस्।
Sir एसको मिनिङ के भन्नुभएको थियो?
हजुर, यो चाहिँ युनिट हो बाबु, स्प्याडबर्ग युनिट भन्छ, यसको मिनिङ हो स्प्याड, SVED, SVED स्प्याड, BERG बर्ग, युनिटको टाइपमा हो, चिन्नको लागि सजिलो होस् भनेर चाहिँ युनिट दिएको हो, ठिक छ यसलाई।
Yes sir. Yes sir.
okay, ठिक छ। अर्को कुरा गर्छु, सेन्ट्रियोलको कुरा गरेँ मैले। सेन्ट्रियोल हामीले पढाएको छैन होला, सेन्ट्रियोल यो पनि इक्जाममा आइरहेको हुन्छ। What is the function of centriole भनेर कसैले भन्न सक्छ?
Spindle fiber.
सेन्ट्रियोलको काम के हो?
Spindle fiber.
fibre बनाउन।
Okay, very good.
Format.
Exam कतिवटा पेयर्ड हुन्छन् भन्दै, कति एउटा सिङ्गल पाउँछ कि पेयर्डमा पाउँछ यो?
जोडीमा।
Single हो।
ओके, पेयर्ड स्ट्रक्चर हो है यो चाहिँ ध्यान दिने इक्जाममा कस्तो स्ट्रक्चर हो भन्दा कस्तो स्ट्रक्चर जोडीमा आउँछ, त्यसैले पेयर्ड भन्छ।
क्रोमोजोमलाई उता
के भन्छ? Paired structure. र यसको काम के हो त?
क्रोमोजोमलाई
A which helps
बाट।
Fiber formation.
in yes, which helps in spindle fiber, spindle fiber बनाउने काम गर्छ, spindle fiber formation, spindle fiber formation. यो पनि क्वेसन फेमस क्वेसन हो कि कसले चाहिँ स्पाइन्डल फाइबर बनाउनमा हेल्प गर्छ भन्यो भने that is सेन्ट्रियल्स, ठिक छ।
Sir
मेनली हामी सेन्ट्रियल्सको कुरा गर्छौँ। त्यस्तै न्युक्लियसको बारेमा पनि लेख्यौँ है हामीले कति कुराहरू त। ओके, हाम्रो बडीमा कतिवटा पेयर अफ क्रोमोजोम पाउँछ, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। हाम्रो बडीमा कतिवटा क्रोमोजोम चाहिँ पाइरहेको हुन्छ भन त,
20
मलाई बताऊ। How many pairs of chromosome are present in human
22 sir 22
23.
being? 23 pairs, pair 10
23.
23।
23 चाहिँ फादरबाट, 23 चाहिँ मदरबाट आउँछ। खासमा चाहिँ के हुन्छ भने जम्मा चाहिँ फादर र मदर मिलाएर 20 23 आउने भएको हुनाले पेयरमा गनिन्छ।
Total 40.
त्यसैले how many pairs of chromosome are there in human being भन्यो भने कति भन्ने?
सर अलिकति
23।
23.
माथि
ओके, ल देखिरहेछ?
सर त्यो अलिकति लेखेको छुइनँ सर।
ओके, ल म लेख्छु ल।
सर तल गर्नु नि एकचोटि।
ए तल गर्ने,
यस सर।
किन माथि देखेन? देखिरहेछ?
त्यहाँ के भन्छ?
सर भयो। सर भयो भयो।
ओके ओके, ल भन त, there are नोट भनेर लेख, ठिक छ।
सर त्यो लेखेको थिइनँ।
नोट, there are कति पेयर त भनिदेऊ त? 23 pairs,
23।
23. 23.
3 pairs of chromosomes, chromosomes. अब मलाई यो बताऊ, तिमीहरूको सोमेटिक सेलमा कति हुन्छ? सोमेटिक सेल भने बुझ्छ?
एक सेल।
22.
सोमेटिक सेलको मिनिङ के हो भन त?
सर
माथि भनेको
ग्यामेट फर्मेसनमा इन्क्लुड हुँदैन।
ओके गुड, ग्यामेट फर्मेसनमा इन्क्लुड हुँदैन। तिमीहरूको रिप्रोडक्टिभ सेल बाहेक अरू सेलमा प्रेजेन्ट भएको यदि सेललाई सोमेटिक सेल भन्छ। के भन्छ? Somatic cell. Okay, त्यस्तो क्रोमोजोमलाई there are 22। अब त्यस्तो किसिमको कतिवटा सोमेटिक सेलमा क्रोमोजोम प्रेजेन्ट हुन्छ? 22 वटा, ठिक छ।
22।
22 पेयर्समा पाउँछ। र यसको अर्को नाम पनि छ, त्यसलाई के भन्छ भन त, कसैलाई याद छ?
Sir,
Autosome, autosome, yes, very good, Autosome भन्छ, ठिक छ।
Autosome, yes.
र वान पेयर के हुन्छ भन्दै, one pair
Sex chromosome.
XL.
Okay, one pair sex क्रोमोजोमहरू हुन्छ, ठिक छ।
Chromosome.
Sir.
याद गर्ने यो कुरा चाहिँ ध्यान दिने है। ल मलाई यो बताऊ कि कुनै बच्चा यदि छोरा हो कि छोरी हो भन्छ नि होइन, जस्तै अब कसैले चाहिँ आमाले बच्चालाई जन्म दिनुभयो, अब यो छोरा हो कि छोरी हो भन्ने कुरा चाहिँ कुन क्रोमोजोमले डिसाइड गर्छ, एक्स कि वाइले?
Yes sir.
वाई।
एकदम यो चाहिँ एकदम फेमस क्वेसन हो, ठिक छ। So sex of the fetus is determined by which chromosome भनिदिन्छ, एक्स why, x Y both भन्देला। What is the correct answer the?
Y.
Y.
Y of the sperm, Y of the sperm, किनभने मेलको वाइले चाहिँ डिसाइड गर्छ कि बच्चा के होला, छोरा होला कि छोरी होला भन्ने कुरा। त्यसैले चेक गर्नु पर्दा वाइ क्रोमोजोममा चेक गरिन्छ र त्यो भनेको मेलको जो स्पर्ममा, स्पर्म जुन अब why chromosome त फिमेलमा पाउने भनेको त के हो त, एक्स एक्स क्रोमोजोम होइन, अनि मेलमा
Yes,
Yes, sir.
भनेको के, मेलमा के हुन्छ, एक्स why हो त।
XY.
अब एक्स एक्स फिमेलमा त वाइ त छैन होइन,
छैन।
अनि मेलमा मात्र छ एक्स why. So why of स्पर्ममा check गर्छ, अब त्यहाँ चाहिँ चेक गरेर चाहिँ कुनै बच्चा छोरा हो कि छोरी हो भने चाहिँ सो एकदम इम्पोर्टेन्ट छ, लेख यो पनि। So sex of the fetus is determined by chromosome, determined by chromosome of Y of chromosome Y है, chromosome Y of sperm। ल देखिरहेको छ छैन?
हजुर।
ओके ल स्पर्म। ओके, सो चारवटा हामीले famous famous question. So how many pairs of chromosome are there त? 23 pairs of chromosome.
23 pairs.
22 pair चाहिँ अटोसोम, 1 पेयर चाहिँ सेक्स क्रोमोजोम र फिटसको सेक्स डिटरमाइन गर्छ वाई को क्रोमोजोम जुन चाहिँ मेलबाट पाउँछ, ठिक छ। ल सो यो कुरा हामीले न्युक्लियसमा, अब हामी यो क्रोमोजोम भन्ने कुरा छ भने न्युक्लियस भित्रको कुरा भइरहेको, ठिक छ।
हस्।
Yes sir.
So मैले अर्को एउटा सानो क्वेसन तिमीहरूलाई राखेँ, मलाई दुईवटा सेमी अटोनोमस सेल अर्गेनेलको नाम चाहियो। नेम म भन्छ, क्वेसन लेख्छु, क्वेसन नम्बर 2 दिएँ तिमीहरूलाई। Which of the following है, which of the following are semi autonomous cell organelle, semi autonomous cell organelle, semi autonomous cell organelle. हिजो मैले त लेखा छ सेमी अटोनोमस भनेर, भन त सेमी अटोनोमस कुन कुन होला भनिदेऊ त ल, कसैलाई आइडिया छ?
एउटा त माइटोकन्ड्रिया।
एउटा mitochondria, very good.
chloroplast हो अर्को।
Chloroplast, very good, yes. Mito अप्सनमा आइदिएला mitochondria, number 2 chloroplast, number 3 both भनेर आउन सक्छ अप्सनमा, नम्बर 4 नन। के होला त आन्सर? बोथ, ठिक छ।
Both.
So Autonomous मात्र भन्यो भने चाहिँ न्युक्लियस, सेमी अटोनोमस भन्यो भने माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट दुईटा सम्झिने, ठिक छ।
Yes sir.
हस्।
एकदम दामी हो, यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। प्लास्टिडको बारेमा कुरा गर्यौँ है हामीले, प्लास्टिडको कुरा गर्यौँ।
Yes sir.
कति किसिमको थियो प्लास्टिड भन त?
तिन।
तिनटा।
के के थियो भन? Chloro, chromo, leuco.
Chloroplast, Chromoplast.
Leuco. Leucoplast.
Okay, अनि क्लोरोको काम के थियो भन त? क्लोरोप्लास्टले के काम गर्छ?
Sir chloro.
Protein
Photosynthesis.
No no, very good, photosynthesis. प्लान्टमा हरियो ग्रिन कलर दिने काम कसको हो त?
Yes sir.
Chloroplast.
chloroplast.
अनि क्रोमोप्लास्टको काम के हो?
Chloroplast. To give color.
Chromo colour.
Okay, to give color other than green. Green बाहेक अरू कलर दिनु पर्यो भने that is given by chromoplast.
Chromoplast.
र ल्युकोप्लास्टको के थियो र? के थियो त?
Protein र लिपिड।
स्टार्चहरू, फ्याटहरू storage गर्ने काम।
Protein storage.
यस, ओके, सो प्रोटिनहरू भइहाल्यो, स्टार्चहरू स्टोरेज गर्ने काम कसको हो त? ल्युकोप्लास्ट। यो पनि भइसकेको रहेछ। अर्को म भ्याक्युलमा गएँ, ठिक छ।
Leucoplast.
अब म नेक्स्ट उसमा जान्छु टपिकमा, that is a vacuole, ठिक छ। र मैले भ्याक्युल पनि भनिसकेँ, भ्याक्युल पनि कुरा गरिसकेँ। भ्याक्युलको मेन काम के हो त?
Store house of cell.
Store house.
Okay, very good हैन। त्यहाँ वाटर स्टोरेज गर्ने, केही खानाहरू स्टोर हुने काम गर्छ। र यो प्लान्टमा एनिमलमा भन्दा पनि यो केमा प्लान्ट कमन हुन्छ भन त?
प्लान्ट सेलमा।
प्लान्टमा। सो एकदम important, which is a vacuole भनेको it is a common in plant cell. Plant सेलमा it is common in plant cell. अनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन यहाँबाट सोधिरहेको भनेको सबभन्दा भेरी इम्पोर्टेन्ट लेख कि भ्याक्युलको जुन हुन्छ नि हैन, बाहिरको मेम्ब्रेनलाई के भन्छ? What do we call the membrane of the vacuole? What do we call the membrane of the vacuole? The membrane of the vacuole is called the tonoplast.
Tonoplast.
के भन्छ बाबु भन त?
Tonoplast.
Chromoplast.
Tonoplast एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। Membrane, the membrane of the vacuole, the membrane of the vacuole is called
Tonoplast.
tonoplast. के भन्छ यसलाई?
Tonoplast.
Tonoplast हो। यो सोधिरहेको हुन्छ यो मेम्ब्रेनलाई के भन्छ यसको। अब हैन साइन्टिस्टले टोनो भनिदियो, टोनोप्लास्ट भन्यो। टोनी अब मुभीहरूमा टोनी भन्ने नाम हुन्छ नि, त्यसरी सम्झिने टोनोप्लास्ट, ठिक छ? यसरी सम्झिने, टोनी भाग्यो भनेर सम्झिने, टोनी थियो भाग्यो, भ्याक्युलमा टोनी पाइन्छ भन्ने टोनोप्लास्ट, ठिक छ?
Yes, sir.
Question के हो?
मैले इम्पोर्टेन्ट भने what is the membrane of the vacuole, मैले यसरी लेखेँ the membrane of the, यो चाहिँ क्वेसन लेख्न खोज्यो भने यसको क्वेसन हुन्छ what is the membrane of the vacuole called? What is the membrane of the vacuole called? What is the membrane of the vacuole called? Vacuole को मेम्ब्रेनलाई के भन्छ भन्यो भने that is tonoplast.
Sir, it helps in
यो चाहिँ ख्याल गर्नु होला, यो पनि हजुर।
sir, it
सर कति about class?
helps in water regulation.
Okay, it helps in the water regulation बाबु। भ्याक्युलको काम के हो भन्दा यसले चाहिँ के गर्छ, पानीको रेगुलेसन भनिसके, खाना स्टोरेज गर्ने भनिसके, काम चाहिँ त्यो हो। हिजो पनि लेखेका छौँ, ठिक छ?
Yes, sir.
Tonoplast के गर्छ सर?
ओके, यो कभरिङ हो बाबु, यो चाहिँ भ्याक्युललाई ढाकेर राख्छ, नचाहिने कुराहरू इन्टर गर्नबाट मद्दत गर्छ। जस्तै हाम्रो छालाको काम के हो भन त? हाम्रो बाहिर एक्सटर्नल स्ट्रक्चरको काम के हो? कुनै पनि नचाहिने चिजहरूलाई बचाएर हाम्रो अर्गेनलाई बचाउँछ नि, भित्रको अर्गेनलाई बाहिरकोले।
Yes, sir.
हो, त्यसरी नै भ्याक्युलको जुन टोनोप्लास्ट भन्ने मेम्ब्रेन छ, सो भ्याक्युललाई भित्र जाने नचाहिने कुराहरूलाई छानी छानी राम्ररी पठाउँछ।
हजुर सर।
सो त्यो भएको हुनाले टोनोप्लास्टले काम भनेको बाहिरी अर्गेनको काम भनेकै के हो त? कुनै नचाहिने कुराबाट बचाउनु हो मेम्ब्रेनलाई, ठिक छ? ओके, ल, सो यसो कुरा गरेपछि अब हामी भ्याक्युलको कुरा गऱ्यौँ, माइटोकोन्ड्रियाको नि कुरा गऱ्यौँ होला, लाइसोसोम पनि गऱ्यौँ है। ओके, लाइसोसोमको कुरा गऱ्यौँ हामीले।
Lysosome
ओके, अब हामीले सेल अर्गेनेलको लगभग लगभग हामीले धेरै कुराहरू गऱ्यौँ। तिमीहरूलाई फेगोसाइटोसिस भन्ने टर्मको केही छ आइडिया भन त? एउटा टेक्निकल टर्म छ, एउटा टेक्निकल
छैन।
हजुर।
टर्म छ, टेक्निकल टर्म छ एउटा जुन बुझ्नुपर्ने हुन्छ। टेक्निकल टर्म हल्का बायोलोजीमा टेक्निकल टर्महरू नि हुन्छ। एउटा फेगोसाइटोसिस भन्ने हुन्छ।
Phago.
Phagocytosis meaning के हो भन त फेगोसाइटिसको? ल हेर, जस्तै एउटा सेल छ होइन, त्यो सेलभित्र खाना इन्ट्री हुन्छ नि होइन? हुँदैन हुँदैन, हुन्छ कि हुँदैन? सेलभित्र खाना त इन्ट्री हुनु पर्यो नि होइन? So entry of the solid food into cell, सेलभित्र यदि कुनै सलिड फुड इन्ट्री गर्छ भने त्यस्तो प्रोसेसलाई फेगोसाइटोसिस भन्छ।
Yes, sir.
के भन्छ?
Phagocyte
Phagocytosis.
Phagocytosis.
So phagocytosis means entry of, भित्र जानु, भित्र जानु, के भित्र जानु भन त? सलिड खानेकुरा। सलिड फेरि लिक्विड होइन है, यो टर्म बुझिहाल, यो अन्डरलाइन गर। लिक्विड भन्न खोजेको होइन मैले, सलिड भनेको सलिड खानेकुरा जानु पर्यो। Entry of solid food into the, entry of solid food into the के?
into the
सेल।
cell.
So इक्जाममा आयो, what is the entry of the solid food into the cell called? अप्सनमा आयो फेगोसाइटोसिस, पिनोसाइटोसिस, बोथ, नन। के लगाउँछौ टिक?
फेगोसाइटोसिस।
Phagocytosis.
Phagocytosis. एउटा अर्को यस्तो टेक्निकल टर्म हुन्छ हेर, Pinocytosis भनेर के हुन्छ?
Pinocytosis. Pino
pinocytosis हो। यो भनेको के हो भने इन्ट्री अफ सलिडको ठाउँमा केही पनि चेन्ज गर्नु पर्दैन, लिक्विडको इन्ट्री हुन्छ अब सेलभित्र, ठिक छ? केही पनि चेन्ज छैन। सो फेगो भनेपछि सलिड सम्झिने, पिनो भनेपछि के सम्झिने? लिक्विड भनेर सम्झिने।
So entry of,
Liquid.
okay, entry of liquid food
Into the cell.
into the cell. दुईटै टेक्निकल टर्म दिमागमा अब फिट हुन्छ त?
Yes sir.
हुन्छ।
Okay, phago means solid, pino means liquid. धेरै रट्नु पर्दैन, मेन मेन पोइन्टहरू समाएर हिँड। सलिड भनेपछि फेगोसाइटोसिस, लिक्विड भन्यो भने के त?
Sir cytosis
Pinocytosis.
pinocytosis हो।
भनेको
एउटा कुरा यो पनि राख।
पिनोसाइटोसिस।
र एउटा अर्को एउटा इम्पोर्टेन्ट कुरा अर्को पनि छ त्यहाँ पढ्नुपर्ने, इक्जोसाइटोसिस। तिनवटा टर्म हुन्छ र इक्जोसाइटोसिस तिनवटा टर्म सम्झ। जस्तै तिमीहरू चाहिँ मानव नचाहिने चिजहरू फाल्ने प्रोसेसलाई के भन्छ बाबु भन त? बडीबाट नचाहिने प्रोसेस फाल्नुलाई के भन्छ?
एक्सक्रेसन।
एक्सक्रिसन।
ओके, एक्सक्रिसन भन्छ। र हामी गाडीमा या कुनै ठाउँमा ट्राभल गरिरहेछौँ भने हामीलाई हाम्रो बडीमा जस्तै के भइदिन्छ भन्दा, अब गाडीमा जाँदा हाम्रो सिस्टमले राम्ररी काम नगर्यो भने, कसैको ब्लडमा केही कमजोरी भयो भने, नराम्रो फिल भयो भने भोमिट आउँछ कि आउँदैन?
यस सर, आउँछ।
आउँछ।
आउँछ। सो त्यो भनेको हाम्रो बडीबाट वेस्ट मेटेरियल निक्लेको हो कि होइन?
हो।
हो। त्यस्तै गरेर हाम्रो जीवनमा जसरी जे हुन्छ त्यसरी नै सेलभित्र पनि के हुन्छ भने नचाहिने कुराहरू बसिरहेको हुन्छ। हो, त्यो नचाहिने कुराहरूलाई बाहिर फाल्ने जुन वेस्ट मेटेरियल हुन्छ सेलभित्र, त्यसलाई बाहिर फाल्ने प्रोसेसलाई भन्छ इक्जो। इक्जोको मिनिङ के हो भनिदेऊ त? इक्जो भनेको त बाहिर हो नि होइन?
बाहिर। Yes sir.
हो।
रिमुभल।
सो कस्तो चिजलाई बाहिर फाल्ने त? नराम्रो चिजलाई फाल्नुपर्छ बाहिर,
अनावश्यक।
नराम्रो।
हुँदैन।
नचाहिने कुरालाई। So the removal
The
of waste material. तर कहाँबाट हो यो भन त?
सेलबाट।
सेल।
सेलबाट। Good. The removal of waste material from the cell to outside body. सेलबाट बाहिर फाल्ने प्रोसेसलाई के भन्छ बाबु भन त?
एक्सोसाइटोसिस।
एक्जोसाइटोसिस। र मैले भनिसकेँ, भोमिट, कुनै चिज भोमिट हामी गर्छौँ भने त्यो हाम्रो बडीभित्र जान्छ कि बाहिर जान्छ?
बाहिर।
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 हो, त्यस कारणले यसलाई it is a cell vomiting phenomenon पनि भन्छ। के भन्छ यसलाई? It is cell vomiting phenomenon. It is a cell vomiting phenomenon.
Phenomenon.
हो, यो फेनोमेनन भनेर त बुझ्छ नि होइन? प्रक्रिया भन्छ। के भन्छ?
यस सर।
प्रक्रिया।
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 प्रोसेस।
भोमिट हुने प्रक्रिया, सेल भोमिटिङ फेनोमेनन, किनभने सेलबाट वेस्ट मेटेरियल गएको हुनाले, भोमिट भएको हुनाले भोमिटिङ फेनोमेनन भन्यो। बुझिन्छ?
Yes sir.
Okay, so हामीले इक्जोको कुरा गऱ्यौँ, भ्याक्युल, प्लास्टिक। सो हाम्रो जुन जुन सोध्न सक्ने क्वेसनहरू थियो त्यो टर्मबाट गऱ्यौँ। अब हामी एउटा नयाँ हेडिङमा जान्छौँ, that is a cell division. के भन्छ?
Cell.
Cell division.
Cell division.
हो, यो यहाँबाट क्वेसन धेरै आउन सक्छ हेर सेल डिभिजनबाट। र एउटा यो भन्नुभन्दा पहिले म दुईवटा कुराहरू पनि भन्छु है एकैचोटि, इम्पोर्टेन्ट कुराहरू। तिमीहरूले सुनेको छ कि छैन फेरि मलाई थाहा भएन, तर म दुईटा कुरा भन्न चाहे तिमीहरूलाई। एउटा क्रेब्स साइकल भन्ने सुनेको छ?
सर कुन?
छैन।
छैन। क्रेब्स साइकल भनेर सुनेको छ?
छैन।
छैन।
ग्लाइकोलाइसिस भनेर सुनेको छ?
ग्लाइकोलाइसिस।
ग्लाइकोलाइसिस र हो, यो चाहिँ एउटा नयाँ हो, नोट भनेर लेख। कतै कतै 11 को सँग टच हुन्छ, पछि तिमीहरू रेस्पाइरेसन पढ्दा पढ्छौ। यो एउटा साइकल हो क्रेब्स साइकल भनेको, जसमा हाम्रो ग्लुकोज बनिरहेको हुन्छ रेस्पाइरेसनको बेला। त्यो बेला एउटा फेज आउँछ क्रेब्स साइकल भन्ने। किन क्रेब्स साइकल किन भनेको भन्दा रियाक्सन हुने बेला क्र्याब भन्ने हाम्रो के भन्छ इन्सेक्ट हुन्छ नि क्र्याब होइन, त्यस्तै खालको साइकल बन्ने भएको हुनाले यो साइकलको नाम क्रेब्स साइकल भन्छ, ठिक छ?
Yes sir.
हो, त्यो पछि तिमीहरू 11मा गएर पढ्छौ यो क्रेब्स साइकल कुन अर्गेनेलमा हुन्छ भनेर क्वेसन आउँछ तिमीहरूलाई।
Yes.
अहिलेको लागि तिमीहरूले मेमोरीमा फिट गर्ने क्रेब्स साइकल कहाँ हुन्छ भन्यो भने केमा भन्छ भन त? कसैले भन्न सक्छ? सुनेको छ अहिलेसम्म? सुनेको छैन भने मलाई सबभन्दा बढी इन्जाइम कहाँ पाउँछ भन त? सेलभित्र कुन अर्गेनेलमा सबभन्दा बढी इन्जाइम चाहिन्छ होला? माइटोकोन्ड्रिया। दिमागमा राख है, म्याक्सिमम इन्जाइमहरू, यो पनि म भन्छु म्याक्सिमम इन्जाइम, सबभन्दा बढी इन्जाइम पाउने सेल अर्गेनेल भनेको के हो त भनिदेऊ त?
माइटोकोन्ड्रिया।
माइटोकोन्ड्रिया एकदम इम्पोर्टेन्ट छ, म्याक्सिमम इन्जाइम है, म्याक्सिमम इन्जाइमहरू यहाँ पाउँछ, म्याक्सिमम है, maximum, sorry, maximum enzyme, maximum enzyme है, यो पनि लेखिदिन्छु, म्याक्सिमम इन्जाइम है, maximum enzyme for respiration, maximum enzyme for respiration कहाँ पाउँछ त?
भनिदेऊ त? माइटोकोन्ड्रियामा। माइटोकोन्ड्रियामा कहाँ पाउँछ? माइटोकोन्ड्रियामा। र अर्को कुरा म भन्छु, क्रेब्स साइकल पनि माइटोकोन्ड्रिया भित्र नै हुन्छ। जुन हाम्रो रियाक्सन मेकानिजम रियाक्सन भइरहेको हुन्छ सेलभित्र, यदि क्रेब्स साइकलमा रियाक्सन हुन्छ भने त्यो के भित्र भइरहेको हुन्छ त भन त?
Mitochondria.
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 So इक्जाममा सोध्यो क्रेब्स साइकल अकर इन भन्यो भने के भन्ने त भन त? म यहाँ नोट भनेर लेखिरहेको छु।
Mitochondria.
Krebs cycle occur in mitochondria. Krebs cycle भने मैले भनिसकेँ, ग्लुकोज बन्ने बेला धेरै रियाक्सनहरू भइरहेको हुन्छ र त्यो रियाक्सनको जुन सिक्वेन्स हुन्छ क्र्याब भन्ने इन्सेक्टको जस्तो भएको हुनाले साइकलको नाम नै के राखेको हो त? क्रेब्स साइकल। र यो कहाँ बन्छ?
Krebs cycle.
Mitochondria भित्र चाहिँ यो रियाक्सनहरू भइरहेको हुन्छ।
Mitochondria.
माइटोकोन्ड्रिया भित्र के भइरहेको हुन्छ बाबुहरू भन त?
बनेर। Krebs cycle.
हो, अर्को भनेको हेर ग्लाइकोलाइसिस हो। यो पनि फर्स्ट स्टेज हो रेस्पाइरेसन हुने बेला। यो दुईटा नाम चाहिँ सम्झ्यो, पछि गएर फुल डिटेलमा पढ्नुपर्छ, अहिले बुझ्दैन सबै कुरा। ग्लाइकोलाइसिस, लाइसिसको मिनिङ बुझ्छ बाबु भन त?
No, sir.
Breakdown.
Yes, sir.
Very good, very good. Breakdown. के नाम हो तिम्रो बाबुको?
सुशील।
ओके सुशील होइन। अनि सुशील राम्रोसँग, सुशील त सुशीलको बानी चाहिँ सुशील नै हुनु पर्यो होइन, ठिक छ ल। ओके, ग्लाइकोलाइसिस, लाइसिसको मिनिङ के हो भन त? ब्रेकडाउन। अनि अगाडि ग्लाइको छ, ग्लाइको भनेको के हो भन त? ग्लाइकोजेन। के हो? ग्लाइकोजेन। सो यसको डेफिनेसन के भयो यसको वर्डको हिसाबले? लाइसिस भनेको ब्रेकडाउन, ग्लाइको भनेको glycogen. So the breakdown of the glycogen is called के त? Glycolysis. So what is glycolysis?
Glycolysis.
The breakdown of the glycogen is called glycolysis.
Breakdown of Closing.
Glycogen को ब्रेकडाउनलाई नै ग्लाइकोलाइसिस। र यो कहाँ हुन्छ भनेर सोध्छ इक्जाममा। सो यो पनि एउटा ग्लाइकोलाइसिस साइकल नै हो र यो कहाँ हुन्छ भन्दा मेनली साइटोप्लाजममा हुन्छ। कहाँ हुन्छ भन त? साइटो हो।
Cytoplasm.
यो ग्लाइकोलाइसिसमा हुने जति पनि रियाक्सनहरू छ ग्लाइकोजेन टुक्रिने बेला यो सबै रियाक्सन कहाँ भइरहेको हुन्छ त?
Cytoplasm.
साइटोप्लाजममा। जुन साइटोप्लाजम भनेर त बुझ्छौ नि होइन, लिक्विड पोर्सन हो, ठिक छ। सबै सेलभित्रको लिक्विड पोर्सनलाई साइटोप्लाजम भन्छ।
Yes, sir.
यो पनि एक्जाममा एकदम इम्पोर्टेन्ट छ। र मैले अस्ति नै कुरा गरिसकेँ ब्याक्टेरियाको सेलवाल केले बनेको हुन्छ त्यो पनि कुरा गरिसकेको छु होइन। सेलवालको फर्मेसन केबाट बन्छ भन त?
Yes, sir.
Cell wall of the bacteria के कोबाट बनेको हुन्छ?
Cellulose.
म्युकोपेप्टाइड भनेर या मुरामिक सेलवाल होइन, ब्याक्टेरियाको सेलवाल केले बनेको हुन्छ, कुन एसिडले बनेको, यो पनि लेखिहाल त।
Cellulose.
ब्याक्टेरियाको सेलवाल यो पनि इम्पोर्टेन्ट छ। ब्याक्टेरियाको सेलवाल है, bacteria cell wall is made of, म चाहिँ मेड अफ सबै हाइलाइटेड पोइन्ट हो है, सबै पढ्ने मेन मेन पोइन्टहरू दिइरहेको छु। ब्याक्टेरियाको cell wall is made up of muramic acid. के भन्छ? मुरामिक एसिड। यसको अर्को नाम पनि छ, मैले भन्नुपर्छ भन्दा पेप्टिडोग्लाइकेन पनि भन्छ। के भन्छ?
Yes sir.
Peptidoglycan. के पनि भन्छ भन त?
Practical.
Peptidoglycan है। कुनै न कुनै क्वेसन फसिरहेको हुन्छ हेर, यो चाहिँ ध्यान दिनु होला। अनि त्यस्तै मैले फङ्गीको भनिसकेको थिएँ, के भनेको थिएँ फङ्गीको हेर त, सेलवाल केले बनाउँछ?
Chitin.
Okay very good, chitin भन्छ, ठिक छ।
Chitin.
ओके काइटिनको बन्या हुन्छ, त्यो कुराहरू गरिसकेको छ, एकदम राम्रो।
Chitin.
सो यो कुराहरू चाहिँ छुटेको हाम्रो भएपछि चाहिँ नलेखेको छ भने आज चाहिँ त्यो कम्प्लिट हुन्छ, ठिक छ। ओके अब चाहिँ म सेल डिभिजनमा जान्छु, ठिक छ। यो कुराहरू मैले केही अर्गेनेलहरूको बारेमा काम गरेँ, अब सेल डिभिजनको कुरा गर्छु।
Yes sir.
सेल डिभिजन अब सबैलाई थाहा छ सेल डिभिजन भनेको के हो भन त?
Yes sir.
Sale division भनेको एउटा प्यारेन्ट सेल डटर सेलहरूमा कन्भर्ट हुनु, ठिक छ।
Cell टुक्रिएर
सो एउटा Sale को डिभाइड भएर दुई या दुई भन्दा बढीमा बन्छ भने सेल डिभिजन भन्छ।
Yes sir.
तर हामी अहिले माइटोसिसको कुरा गर्दा एउटा केमा कतिमा डिभाइड हुन्छ त? मेनली दुईटामा भइरहेको हुन्छ।
दुईटामा।
सो यस्तै कुराहरू।
दुईवटा।
सो तिमीहरूको लाइफ पनि बिगेन केबाट भएको हुन्छ भन त? तिमीहरूको लाइफ पनि एउटा सेलबाट मान बिगेन भएको हुन्छ, त्यो सेलको नाम के हो भन त?
Unicellular.
Zygote. इक्जाममा सोध्देला होइन, कुन सेलबाट तिमीहरूको लाइफ चाहिँ बिगेन हुन्छ? So what is that?
Zygote.
Zygote. So यो पनि इम्पोर्टेन्ट छ।
Zygote.
So life begins from single cell है, यो पनि लेखिहाल। लाइफ चाहिँ एउटा सेलबाट मात्र बिगिन हुन्छ पहिले भन् सुरुमा। Life begin from single cell,
Sir embryo.
single cell. यो बाबु जाइगोट पछिको स्टेजहरू हो, ठिक छ, इम्ब्रियोहरू।
Yes.
बिस्तारै जाइगोट बनिसकेपछि फेरि बिस्तारै त्यो ग्रो गर्दै जान्छ, डेभलपमेन्टल स्टेजमा जान्छ, अनि सेलहरू ग्रो गर्दा गर्दा इम्ब्रियो, अनि त्यसपछि चाइल्ड, त्यसपछि चाहिँ बिचमा चाहिँ एजहरू एडल्ट आउँछ र बुढो भएर मर्न जान्छ, ठिक छ?
Life begin
स्टेजहरू हो।
Yes, sir.
So तर लाइफ बिगिन हुने चाहिँ पहिले चाहिँ केबाट नै हो भने त सिङ्गल सेलबाट, कल्ड जाइगोट। सबैलाई थाहा छ जाइगोट केले बनेको हुन्छ, यो त सबैलाई थाहा होला, ठिक छ?
Yes, sir.
केबाट बन्छ भन त बाबु जाइगोट?
Yes, sir. Sir, यो फ्युज हुन्छ जब स्पर्म र यो ओभम।
Zygote.
एकदम very good. Yes, fertilization of the sperm with the ova is called हैन जाइगोट। कसरी? Zygote is formed by the fertilization of sperm with ova. ओभासँग job sperm fuse हुन्छ तब जाइगोट बन्छ र जाइगोट Diploid हुन्छ कि बाबु ह्याप्लोइड हुन्छ होला?
Yes.
Diploid.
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 किन? किन भनेपछि स्पर्म पनि ह्याप्लोइड होइन, ओभा पनि Haploid.
Yes, sir.
जब ह्याप्लोइड ह्याप्लोइड मिल्ला तब के बन्ला?
Zygote.
Diploid बन्ला।
Diploid.
Two N number of chromosome.
okay, अनि त्यही डिप्लोइड स्ट्रक्चर जाइगोट हो, ठिक छ?
Yes, sir.
Okay, so म टाइप्स अफ सेल डिभिजनमा जान्छु, ठिक छ? अब एकैचोटि।
Yes.
Yes, sir.
So तिमीहरूलाई थाहा नै छ टाइप्स अफ सेल डिभिजन कति किसिमको हुन्छ भन त?
दुई।
तिन।
एक्ज्याक्टली त्यति नै होला त?
तिनटा हुन्छ होला।
Mitosis.
तिनवटा, एकदम राम्रो। Yes, so types of cell डिभिजनको कुरा गरेँ मैले। सेल डिभिजन कति हुन्छ भने मैले तिनवटा हुन्छ भनिसकेछ। Types of cell division number 1 मा के हो भनिदियो त कसैले?
एमाइटोसिस।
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 Amitosis.
Amitosis यो एकदम प्रिमिटिभ हो, ठिक छ? सबै अर्ग्यानिजममा हुँदैन, लोवर अर्ग्यानिजममा हुन्छ, ठिक छ यो?
सर, जसमा माइटोसिस एब्सेन्ट हुन्छ त्यही।
ओके, एमाइटोसिस भनेपछि जसमा जस्तै ब्याक्टेरियाहरू छ नि, प्रोटोजोआहरू,
Yes, sir.
अनि प्रोटोजोआहरू, ब्याक्टेरियाहरू, इस्टहरू, यस्तो स्मल युनिसेलुलर अर्ग्यानिजम मेनली त्यस्तो किसिममा हाम्रो ब्याक्टेरिया इस्टहरूमा चाहिँ मेनली कमनली एमाइटोसिस देखिरहेको हुन्छ। सो यसलाई अर्को भाषामा यसमा के पनि यसलाई डाइरेक्ट सेल डिस, किन यताउति केही नभएर डिफ्रेन्ट स्टेज नभएर डाइरेक्टली त्यो त्यति लामो प्रोसेस नभएको हुनाले यसलाई डाइरेक्ट सेल डिभिजन पनि भन्छ।
Yes.
डाइरेक्ट के पनि भन्छ भन त? direct
Direct cell.
Direct.
Cell division होइन। धेरै स्टेजहरू हुँदैन यसमा, जसरी हाम्रो माइटोसिसमा मियोसिसमा हुन्छ त्यसरी नै एमाइटोसिसमा धेरै नभएको हुनाले यसलाई सिधै डाइरेक्टली चाहिँ सेल डिभाइड हुन्छ भनेकोले यसलाई के भन्छ? Direct cell division. र अर्को एउटा हुन्छ के भनिदियो त कसैले भन्न सक्छ?
Indirect.
Mitosis.
अनि Mitosis.
Okay, mitosis. माइटोसिसलाई indirect sale division पनि भन्छ, यो पनि ख्याल गर, इन्डाइरेक्ट सेल डिभिजन पनि भन्छ, इन्डाइरेक्ट सेल डिभिजन अर के पनि भनेको त?
यस।
माइटोसिस।
Mitosis.
Okay, दामी। ल अर्को हुन्छ हाम्रो मियोसिस।
एमाइटोसिस।
हजुर, Okay, meiosis.
Meiosis.
र मियोसिस भनेको कस्तो डिभिजन हो बताइदेऊ त?
रिडक्सनल।
रिडक्सनल सेल डिभिजन, एकदम राम्रो।
रिडक्सनल।
रिडक्सनल सेल, यो बुझ्छ रिडक्सनलको मिनिङ के को हिसाबले रिडक्सनल भनेको हो भनिदेऊ त कसैले?
त्यो ठ्याक्क sale Chromosome half
Same number of chromosome.
pro
हुन्छ।
एकदम राम्रो, एकदम राम्रो।
Yes.
जब क्रोमोजोमको संख्या आधा हुन्छ तब त्यसलाई रिडक्सनल भनेको हो, ठिक छ?
Yes.
अब यो रिडक्सनल सेल डिभिजन मियोसिसमा हैन कतिवटा चाहिँ जस्तो कतिवटा चाहिँ डटर सेल बनिरहेको हुन्छ थाहा छ?
चारवटा।
चारवटा।
चारवटा। कसरी बन्यो थाहा छ त्यो? जस्तो प्यारेन्टमा त कति नै हुन्छ भन त, मानौँ प्यारेन्टसँग चाहिँ 100 रुपियाँ, मानौँ चाहिँ मसँग 100 रुपियाँ भए होइन, यसको आधा कति हुन्छ भन त?
50।
50।
50।
50।
अनि यो 50 छ होइन, अब यो 100लाई चार भागमा टुक्र्याउनु पर्यो भने कति हुन्छ भन त?
25।
25 25।
25 25 होइन, 25 25। सो जे भए पनि एउटा 100 थियो र यो सबैमा बराबर भाग लाग्छ डटरमा। सो यसरी पनि बुझ्न सक्छौ पैसाको हिसाबले 100 रुपियाँ थियो कसैसँग, 25 25 चारचोटि गयो। सो यसरी चाहिँ मियोसिसमा के बन्दछ भन्ने बुझ्ने त डटर सेलहरू चारवटा डटर सेलहरू बन्छ, तर प्यारेन्ट सेलमा होइन, प्यारेन्ट सेल भन्दा चाहिँ आधा नै भइरहेको हुन्छ नि होइन, कहिले पनि त्यहाँ 50, यदि 100को आधा 50 हो भनेपछि बाँकी 50को आधा त 25 हो नि होइन।
Yes, sir.
सो जबकि रिडक्सनल त भएको छ नि, त्यहाँ इन्क्रिमेन्ट भएको छ कि डिक्रिमेन्ट भएको छ?
डिक्रिमेन्ट।
हो, त्यो डिक्रिमेन्ट भन्यो। यति कुरा त हामीलाई थाहा छ, यसमा चाहिँ धेरै डिस्कस गर्नु पर्दैन जस्तो लाग्छ। सो यसमा चाहिँ सबभन्दा पहिले मैले एमाइटोसिसमा धेरै सोध्दैन, म सिम्पल कुराहरू जो सोध्छ त्यो लेख्छु यहाँ। सो एमाइटोसिसमा मेनली के हुन्छ भने त यो कस्तो अर्ग्यानिजममा इक्जाममा सोध्छ कि सबभन्दा प्रिमिटिभ अर्ग्यानिजममा कस्तो किसिमको सेल डिभिजन हुन्छ भनेर सोध्यो भने के होला answer?
Amitosis.
Amitosis. So it is the primitive type of cell division.
Prokaryotic.
एकदम प्रिमिटिभको मिनिङ के हुन्छ थाहा छ सबैलाई? थाहा छ होला
पुरानो पुरानो।
Yes, sir.
एकदम है, एकदम कम डेभलप भएको अर्ग्यानिजमलाई भन्छ प्रिमिटिभ, ठिक छ?
First.
जुन चाहिँ लेस डेभलप्ड छ त्यस्तो किसिमको, it is the primitive type of what? Cell division, ठिक छ?
Unequal Cell division पनि भन्छन् नि यसलाई।
Yes sir.
अनइक्वल सेल डिभिजन, किनभने सेलको जुन डिभाइड भइरहेको हुन्छ अनइक्वली नै भइरहेको हुन्छ, त्यो भन्दा नि हुन्छ, ठिक छ? ओके, सो तर सोध्ने भनेको मेनली कस्तो प्रिमिटिभ छ, कुन डिभिजन हो भन्छ। सबभन्दा बढी सोध्ने भनेको इक्जाम्पल हो यहाँबाट। ल भनिदिउ त दुई तिनवटा इक्जाम्पल मेनली प्रोटोजोआमा।
Protozoa, bacteria,
okay, यो Okay, mainly protozoa, bacteria र इस्टमा चाहिँ देखिन्छ यो कुराहरू, यो कुरा ख्याल गर्ने, ठिक छ?
Budding and fission.
ल, सो एमाइटोसिसको कुरा गरेँ मैले, सिम्पलेस्ट हो र ब्याक्टेरिया इस्टमा हुन्छ, प्रोटोजोआमा हुन्छ भन्ने कुरा गरेँ। र सबभन्दा बढी अब सोध्ने कुरा आउँछ कसको?
माइटोसिस.
माइटोसिस। ल, सबभन्दा इम्पोर्टेन्ट कुरा छ यहाँ चाहिँ बुझ्नु पर्यो। ल भन त, माइटोसिस भनेको के हो भनिदिउ त।
माइटोसिस।
यो एउटा यो मदर सेलले दुईटा डटर सेलमा
ओके, दुईटा डटर सेल दिन्छ, भेरी गुड।
Diploid cell.
अनि थाहा छ यो कुन सेलमा हुन्छ बाबु? मेनली रिप्रोडक्टिभ सेलमा हुन्छ कि बाबु सोमेटिक सेलमा माइटोसिस?
सोमेटिक।
सर
Somatic.
Okay दामी, यो कुरा चाहिँ ख्याल गर्नु है, झुकेर पनि रिप्रोडक्टिभ नभन्नु होला।
माइटोसिसले
Mitosis occurs in somatic cell.
Body parts बनाउँछ नि हामी।
Yes, एकदम राम्रो बाबु। जस्तो हात काट्या छ भने हाम्रो हात एकचोटि घाउ काट्यो, हात काट्यो भने घाउ एकचोटि ढिलो भए पनि निको त हुन्छ नि होइन? त्यहाँ के भएको हो?
Yes sir.
सेल डिभाइड भएको, ठिक छ? र बिस्तारै जब सेल डिभाइड कम्प्लिटली हुन्छ हाम्रो घाउ पनि निको हुन्छ।
Yes sir.
सो त्यो सेलमा डिभाइड भएको हुनाले चाहिँ it's occur in, yes, mainly somatic सेलहरूमा चाहिँ माइटोसिस हुन्छ।
अहिलेकै अवस्थामा माइटोसिस कस्तो
ओके, अर्को कुरा गरौँ। यो इक्जाममा सोधिरहेको हुन्छ यो माइटोसिसको टर्म जुन कसले एकचोटि दिया हो, यो पनि कति बेला साइन्टिस्टको नाम नै सोधिरहेको हुन्छ कि यो माइटोसिस सेल डिभिजन कसले दिएको हो भनेर, यो पनि ख्याल गर्नुपर्छ।
Sternberg.
यो फ्लेमिङ भन्ने साइन्टिस्टले दियो, ठिक छ?
Sir Walter Fleming.
Fleming, okay, Walter Fleming भन्ने छ, तर इक्जाममा जस्ट फ्लेमिङ भनेर याद गरेर जाँदा नि हुन्छ, मिलिहाल्छ।
Yes sir.
सो जस्ट सुनेको आधारमा पनि टिक लगाउन सक्छौ।
WF
So who coined the term mitosis cell division, what is that? Fleming. के भन्छ?
Walter Fleming.
फ्लेमिङ। यो म चाहिँ लेख्दैन, तिमीहरू चाहिँ सम्झेर जाऊ, नआए पनि नाम चाहिँ सम्झौ, कहिले त सम्झिनुपर्छ नाम होइन, आइक्यू क्वेसन पनि हो। ओके, अर्को भनेर मैले कुरा गरेँ, यो रिडक्सनल सेल डिभिजन हो कि इक्वेसनल सेल डिभिजन हो?
Yes.
Equational.
Not.
Okay, it is equation, किनभने यसमा क्रोमोजोमको संख्या बराबर
Equal number of divide हुन्छ।
Questional question.
नै हुन्छ, रिडक्सनल हुँदैन है। Okay, it is equational, it is equational cell division, it is a equational cell division, it is a equational cell division.
Yes. Division.
यो कुरा पनि ख्याल गर्नु होला। र त्यो भनिसकेपछि मैले अर्को कुरा के गरौँ भन्दा अब माइटोसिसले खासमा कस्तो के कुरामा बढी हेल्पफुल हुन्छ माइटोसिस, यो कुरा गर्न सक्छ? Why, in which factor mitosis is mainly responsible?
Body part.
Okay, very good. सेलहरूको repair गर्नमा चाहिँ मेनली युज हुन्छ, ठिक छ यो?
Yes sir.
So repairing of cell, main work of mitosis is to repair the cell. So it helps in the repairment of cell. केमा हेल्प गर्छ? It helps in repairment of cell. सेलहरू रिपेयर गर्ने, हाम्रो हात वन्डहरू घाउहरू कतै भयो भने त्यस्तो किसिमको घाउहरूमा पनि हेल्पफुल हुन्छ सेल।
Yes.
र मलाई यो बताऊ, यो चाहिँ मेनली सेक्सुअल रिप्रोडक्सनमा इङ्गेज हुन्छ कि एसेक्सुअल रिप्रोडक्सनमा?
S S
बताइदेऊ। एसेक्सुअल रिप्रोडक्सनमा, एकदम राम्रो, एकदम राम्रो। र युनिसेलुलर अर्ग्यानिजममा देखिन्छ कि यस्तो मल्टिसेलुलर अर्ग्यानिजममा?
unicellular. Unicellular.
Unicellular.
Okay, very good. यो दुईवटा टर्म पनि सम्झिराख। र सेलको रिपेयर गर्नको साथसाथै एसेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ र मेनली एउटा सेलबाट बनेको अर्ग्यानिजमहरूमा बढी प्रभावकारी देखिन्छ के त?
Uni
माइटोसिस। सकिन्छ, बुझिन्छ, लेख्नुपर्छ?
पर्दैन।
पर्दैन।
पर्दैन। यस, अब सजिलै छ, ठिक छ। ओके, अब एउटा टर्म माइटोसिसको कुरा गरिसके। अब म के कुरा गर्छु भन्दा एकचोटि म टाइप्स अफ मेनली कन्भिनियन्सको लागि माइटोसिस सेल डिभिजन भनेको एउटा ठुलो स्टेज हो, ठिक छ। ल, केही चिज ठुलो आयो भने त्यसलाई ब्रेकडाउन गर्नु पर्यो कि परेन?
यस सर। परो।
ओके, त्यसैले माइटोसिस सेल डिभिजनलाई तीनवटा पार्टमा डिभाइड गरिन्छ। के केमा भन त?
Pro pro
Interface.
Mitosis sale डिभिजनलाई, ठिक छ। ल भन त कसैले।
Interface. Interface.
Okay, अरू भन, ठिक छ। अर्को?
Karyokinesis.
ओके, क्यारियोकाइनेसिस, अर्को?
कार्योकाइनेसिस,
साइटोकाइनेसिस।
साइटोकाइनेसिस।
ओके, दामी दामी दामी।
साइटोकाइनेसिस।
ल, अब इन्टरफेज है, क्यारियोकाइनेसिस र मेनली के त साइटोकाइनेसिस।
सर इन्टरफेस भनेको
सो सबैलाई हजुर म भन्छु है, इन्टरफेज हेर है, सबभन्दा तिमीहरूले मैले सिक्वेन्स अफ the sale साइकलको बारेमा पढ्छु, अलि पछि म सेल साइकलको कुरा पनि गर्छु, ठिक छ? सेल साइकलमा सबभन्दा लङ्गेस्ट फेज हो इन्टरफेज, ठिक छ? जस्तो तिमीहरूको इक्जाम आइरहेछ मानौँ 3 महिनाको अगाडि, के अब 3 महिनापछि के हुन्छ तिमीहरूको इन्ट्रान्स?
100। Yes sir.
अनि अहिले
Entrance.
हजुर।
कुन फेजमा छौ तिमीहरू? Preparation phase.
Interface.
अहिले इक्जामको लागि प्रिपेयर गरिरहेछौ कि छैनौ?
हजुर।
सो सेललाई डिभाइड हुनुभन्दा पहिले पनि सेल प्रिपेयर हुनु पर्यो कि परेन?
पर्यो।
पर्यो।
पर्यो हो। इक्जाममा which is the preparatory phase of cell division भन्यो भने के भन्ने? इन्टरफेज। एकदम दामी, यो लेख त, इन्टरफेज भनेर लेख्छु ल। एउटा क्वेसन बनाएँ मैले, preparation phase of cell division एकदम इम्पोर्टेन्ट छ। प्रिपरेसन फेज, कुनै सेल डिभाइड हुनुभन्दा पहिले प्रिपेयर बस्छ भने त्यो कुन स्टेजमा कुन फेजमा हुन्छ माइटोसिसमा भन्यो भने के भन्ने?
Interphase.
Interphase.
Interphase. Preparation for cell division, preparation for cell division हो।
Cell
त्यसैले यसलाई कुन फेज भन्यो? प्रिपरेटिभ फेज पनि भन्छ। के पनि भन्छ?
Prepare.
प्रिपरेटिभ फेज। प्रिपरेसन गर्ने भएको हुनाले यसलाई प्रिपरेटिभ फेज पनि भन्छ। Preparation for cell division, preparation for cell division. So cell divide हुनको लागि प्रिपेयर भएर बस्छ र सेल साइकल भरि नै यदि लङ्गेस्ट फेज कुरा गर्ने हो भने इन्टरफेज हुन्छ। जस्तै 24 घन्टाको यदि सेल डिभिजन हुन टाइम 24 घन्टा लाग्छ भने 23 घन्टासम्म त इन्टरफेज नै चलिरहेको हुन्छ भने त्यो भनेको कम भयो कि धेरै?
धेरै।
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 त्यसैले धेरै लामो समयसम्म अब इक्जामको तयारी गर्नको लागि लामो समय लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
टपर बन्न के एक दिन पढेर बन्छ?
भन्दैन।
प्रिपरेसन गर्नु पर्यो नि, हैन?
The most important stage of the cell cycle is interphase.
हो, त्यो Okay, important stage पनि हो सेल साइकल, किनभने यसमा धेरै जस्तो इन्जाइमहरू, जस्तै मलाई यो बताऊ, कुनै एउटा सेल दुईटा सेलमा बन्ने बेला सेलभित्र त के के हुन्छ भन त मलाई? माइटोकोन्ड्रिया हुन्छ, गल्गी बडी हुन्छ, भ्याक्युल हुन्छ।
Mitochondrial body.
अब डटर सेलमा जानु पर्यो भने, डटर सेलमा जानु पर्यो भने के बराबर दिनु परेन त?
Yes, sir.
Yes sir.
जस्तै एउटा बुवाले दुईवटा छोरीको बिहे गर्नु पर्यो भने एउटा छोरीलाई चाहिँ धेरै पैसा दिने अनि एउटा छोरीलाई कम दिन पाइन्छ?
पाइँदैन।
पाइँदैन, बराबर बाँड्नु पर्यो, न त झगडा भइहाल्छ त्यही
Yes sir.
हो। त्यो भएको हुनाले इन्टरफेजमा पनि त्यही हुन्छ हेर बाबु, प्रिपरेसन गरिरहेको हुन्छ, ठिक छ। त्यस कारणले जति पनि इम्पोर्टेन्ट सेल अर्गेनेल छ नि, माइटोकोन्ड्रिया, गल्गी बडी, त्यो बराबर रूपमा डिभाइड हुन्छ कि इन्टरफेजमा चाहिँ है।
Yes sir.
So त्यसैले यसलाई यति इम्पोर्टेन्ट स्टेज किन भनेको भने इन्जाइमहरू यही बन्छ, सेल अर्गेनेलहरू धेरै जस्तो प्रिपरेसन यही बन्छ, धेरै कुराहरू यहाँ भइरहेको हुन्छ कि, त्यसैले यसलाई इम्पोर्टेन्ट स्टेज भनेको हो, ठिक छ।
Yes sir.
Okay, so preparation हो र यहाँ म्याक्सिमम होइन प्रोटिनहरू इन्जाइमहरू बनिरहेको हुन्छ। म्याक्सिमम इन्जाइम यही बन्छ बाबुहरू, म्याक्सिमम इन्जाइमहरू बन्ने अनि सेल अर्गेनेलहरू बन्ने यही हुन्छ बढी जस्तो
Non
maximum enzyme.
dividing.
Yes,
Non dividing stage हो यो sir.
non dividing, एकदम राम्रो बाबु। रेस्टिङ भन्छ यसलाई, रेस्टिङ फेज इक्जाममा आयो Resting phase.
Yes sir.
तर रेस्टिङ भनेको मिनिङ यो होइन कि यो आराम गरिरहेछ चाहिँ भन्न खोजेको होइन है, नामले झुक्किने चाहिँ होइन, ठिक छ। काम चाहिँ धेरै हुन्छ यहाँ, काम चाहिँ धेरै हुन्छ, तर नाम राखेको इक्जाममा रेस्टिङ फेज भने पनि इन्टरफेजलाई नै भन्ने हो बाबु है।
Yes sir. Yes sir.
तर नामले रेस्ट छ भन्दैमा कसैले सोध्छ ए रेस्ट गरिरहेछ भने केही हुँदैन त्यहाँ भन्ने हुँदैन, नामले झुक्किने होइन। इन्टरफेजमा धेरै काम हुन्छ है, तर नामले झुक्किने चाहिँ होइन। ल, maximum enzyme cell organelle present synthesis यही भइरहेको हुन्छ, maximum enzyme cell organelle synthesis भइरहेको हुन्छ र यसलाई रेस्टिङ फेज र यो फेजमा सेल डिभाइड हुँदैन बाबु। मैले भने नि सेल डिभाइड हुने होइन कि सेल चाहिँ प्रिपेयर भएर बस्ने हो कि यसमा चाहिँ, ठिक छ।
Yes yes sir.
ओके, सो यसलाई मैले लेख्नुपर्छ त्यो टर्म्स कि बुझ्छौ तिमीहरू?
Sir बुझ्छु।
बुझ्छ है, बुझ्यो भने चाहिँ ठिकै छ, बुझ्दैनौ भने चाहिँ लेखाउँछु, ठिक छ। र मैले कुरा गरेँ आरएनए प्रोटिनहरू पनि कहाँ बन्ने हो बाबु भन त? आरएनए प्रोटिनहरू पनि यही स्टेजमा बन्छ, ठिक छ?
Interphase.
इन्टरफेजमा नै बन्ने हो। अनि त्यस्तै गरेर माइटोकोन्ड्रियाहरू डुप्लिकेसन हुने, प्लास्टिडहरू बन्ने, सबै कुराहरू कहाँ नै हुन्छ त?
यही।
Interphase.
Interphase.
Interphase. So इन्टरफेजमा के बुझ्यो तिमीहरू भन्दा जति पनि इम्पोर्टेन्ट कुराहरू छ बन्ने, इन्जाइम बन्नेदेखि लिएर सेल अर्गेनेल बन्ने कुरा, सेल अर्गेनेलको डुप्लिकेसन हुने, रेप्लिकेसन हुने कुरा, जे पनि कुराहरू छ त्यो सबै के फेजमा हुन्छ भनिदेऊ त? इन्टरफेजमा हुन्छ। के फेजमा हुन्छ?
Interphase.
इन्टरफेजमा। र मैले एउटा सानो कुरा के गर्न खोजेँ भन्दा इन्टरफेज यति लामो हुन्छ नि, यसलाई खासमा चारवटा स्टेजमा डिभाइड हुन्छ।
Interphase.
म स्टेज अफ इन्टरफेज लेख्छु। यो इन्टरफेजको पनि स्टेज हुन्छ, स्टेज अफ इन्टरफेज। थाहा छ कसैलाई?
Prophase, metaphase, anaphase, telophase.
त्यो त माइटोसिसको हो, ठिक छ। इन्टरफेजको G1 phase सुनेको छ, first growth phase, synthetic phase र G2 phase भनेर सुनेको छ।
G1 phase, S phase, G2 phase.
यो इन्टरफेजको स्टेजहरू हो बाबु, ठिक छ।
Yes, sir.
G1।
Sir, stage.
यो फर्स्ट Growth phase, यो हेर, stage of interphase G1 S र G2 phase भन्ने स्टेजहरू हुन्छ। म अहिले धेरै डिटेलमा जाँदैन, 11-12 मा पढ्नुपर्छ, तर मैले हिन्ट मात्र दिएँ तिमीहरूलाई, ठिक छ।
तर यो GSG ले के इन्डिकेट गर्छ?
यो चाहिँ के हो भनेपछि ग्रोथ वान फेज भनेको के हो भने सेलहरू जस्तै डिएनए को रेप्लिकेसन हुन्छ नि बाबु, होइन? डिएनएहरू डिभाइड हुनु पर्यो नि।
हजुर।
G1 फेजमा के हुन्छ भन्दा जुन सेलहरू डिभाइड हुनुपर्ने, डिएनएहरू रेप्लिकेसन हुनुपर्ने, प्रोटिनहरू बन्नुपर्ने हुन्छ नि, स्टार्ट चाहिँ G1 फेजमा भइरहेको हुन्छ। त्यसैले चाहिँ यसलाई के भनेको सुरुमा के हुन्छ, स्टार्टिङ फेज भएको हुनाले तल 1 लेखेको हो, ठिक छ। सबै कुरा स्टार्ट हुन्छ यहाँ, आरएनएहरू बन्न थाल्न सुरु मात्र हुन्छ, फेरि खतम हुँदैन, ठिक छ।
हजुर।
सुरु हुन्छ, स्पाइन्डल फाइबर बन्न सुरु हुन सक्छ, होइन? अब त्यस्तै गरी डिएनए बन्न सुरु हुन थाल्छ, तर मेनली एस फेज यो यहाँबाट सोध्छ।
बुझेँ।
सो डिएनए बन्ने एस फेज भनेको नाम के हो यसको? सिन्थेटिक फेज भन्छ। के भन्छ एस फेजलाई? Synthetic phase. जीको मिनिङ के हो बुझ्छ? ग्रोथ फेज हो। जी भनेको के हो?
Growth phase.
हो, ग्रोथ फेज। सबैमा ग्रोथ त हुन्छ, तर फर्स्ट फेजमा चाहिँ रेडी भएर बसिरहेको हुन्छ, सेकेन्ड फेजमा चाहिँ हुन खोज्छ र थर्ड फेजमा चाहिँ कम्प्लिटली डिभाइड हुन खोजिरहेको हुन्छ। त्यसैले इन्टरफेजकै स्टेजहरू हो, धेरै लामो भित्र सोध्दैन, तर मैले सिम्पली इक्जाममा सोध्यो भने डिएनए कहाँ बन्छ भनेर मेनली सोध्यो भने सिन्थेटिकको मिनिङ के हो भन त? डिएनए बन्नु। सो बन्नु भएको हुनाले इक्जाममा डिएनए रेप्लिकेसन कहाँ हुन्छ मेनली भन्यो भने के भन्ने तिमीहरूले?
Synthetic.
इन्टरफेसको लास्ट स्टेजमा।
हो, यो Synthetic फेजमा चाहिँ के हुन्छ त?
Synthetic step.
सिन्थेटिक फेजमा मैले यसरी लेखाएँ, बुझ्ने आफूले। सिन्थेटिक फेजमा के हुन्छ त मेनली डिएनए को यहाँबाट सोध्ने क्वेसन यति हो, यो धेरै डिटेलमा गयो भने बुझ्दैनौ, पहिले यसको बारेमा पढ्नुपर्छ, त्यसपछि मात्र इन्टरफेजको कुरा गरिन्छ, ठिक छ? ल Okay, अब म कुरा गर्छु क्यारियोकाइनेसिसको बारेमा।
Yes sir.
के को कुरा गर्छु?
Yes sir. Karyokinesis.
क्यारियोकाइनेसिस। अब सबैलाई थाहा छ क्यारियोकाइनेसिस भनेको के हो भनेर।
Division of nucleus.
Karyo कार्यो भनेको न्युक्लियर।
हो, त यो कुरा सबैलाई थाहा छ, क्यारियोको मिनिङ न्युक्लियस हो। र सबभन्दा पहिले के प्रोसेस हुन्छ भन त बाबुहरू? क्यारियोकाइनेसिस हुन्छ कि साइटोकाइनेसिस हुन्छ?
कार्यो।
Karyokinesis.
हो, क्यारियोकाइनेसिस बाबु। पहिले के हुन्छ, जस्तै यो सेल छ नि होइन,
Yes sir.
मानव यो न्युक्लियस छ, पहिले के हुन्छ भन्दा यो सेल आफू डिभाइड, साइटोप्लाज्म डिभाइड हुनुभन्दा पहिले पहिले यो न्युक्लियसहरू डिभाइड हुन्छ क्या बाबु, बुझ्यो?
Yes sir.
त्यसपछि यो न्युक्लियस डिभाइड भइसकेपछि यहाँबाट साइटोप्लाज्म पनि छुट्टिन खोज्छ। ल हेर त, यदि यो बीचबाट सेल टुट्यो भने कतिवटा सेलमा जान्छ त भन त?
दुईटा।
दुईटा। सो सबभन्दा पहिले न्युक्लियसको एक न्युक्लियसबाट दुईटा न्युक्लियस बन्छ, त्यसपछि बिस्तारै प्रोटोप्लाज्म पनि डिभाइड हुँदै जान्छ र लास्ट त्यसपछि साइटोकाइनेसिस।
Yes sir.
सो इक्जाममा सोध्यो भने साइटोकाइनेसिस पहिले हुन्छ कि क्यारियोकाइनेसिस भन्यो भने के भन्ने?
क्यारियोकाइनेसिस।
क्यारियोकाइनेसिस, किनभने न्युक्लियस चाहिँ पहिले डिभाइड हुन्छ, सो त्यसैले भनेको, ठिक छ?
Yes sir.
ल, सो मलाई बताइदेऊ, यो स्टेपमा सबभन्दा इम्पोर्टेन्ट छ क्यारियोकाइनेसिस। न्युक्लियसको डिभिजन हुने बेला कतिवटा फेजहरू चाहिँ देखिन्छ त्यहाँ?
चारवटा।
चारवटा, एकदम है। सो क्यारियोकाइनेसिस हुने बेला 4 फेजेस are seen, चारवटा फेज देखिन्छ। 4 phases are seen during karyokinesis, during karyokinesis.
काइनेसिस। ल के के फेज हो सबैलाई याद होला, यो त इक्जाममा पढेको पनि आएको छ।
Prophase, metaphase, anaphase, telophase.
के इक्जाम प्रोफेज मेटा सबैलाई याद छ है, यो त सबैलाई याद छ।
Yes sir.
Okay, prophase, metaphase, anaphase,
Telophase.
Anaphase र के भन्छ Telophase.
Telophase. Telophase.
एकदम राम्रो। ल सो मैले भन्न खोजेको के हो भने इक्जाममा कसरी सोध्छ भन्दा which is the first phase of the karyokinesis भन्छ, what is that?
Prophase.
Okay
Prophase.
Sir, sir यसको trick sir sir
okay, prophase, prophase क्यारियोकाइनेसिसमा पहिलो stage के हो भन्यो भने के भन्ने त?
Prophase.
sir sir यसको ट्रिक यस्तो हुन्छ नि, पी अनि एमएटी म्याट, पी म्याट।
prophase. हजुर, ओके, एकदम राम्रो, बुझ्न सक्छ, हो गुड, त्यस्तो गर्दा नि हुन्छ है। ल अर्को कुरा यसमा एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दा यसमा चाहिँ के भइरहेको हुन्छ भन्दा क्रोमोजोमहरू कस्तो हुन्छ हेर, राम्रोसँग चाहिँ क्रोमोजोमहरू बनेको चाहिँ हुँदैन बाबु, हेर धागो जस्तो इलोङ्गेटेड क्रोमोजोम राम्रोसँग बनेको हुँदैन, तयार भइरहेको हुन्छ क्रोमोजोम बन्न। सो इक्जाममा सोध्यो भने क्रोमोजोम बन्छ त यो स्टेजमा भन्यो भने what is बन्छ त राम्रोसँग?
बन्दैन।
No.
बन्दैन। एकदम के भन्छ भन्दा धागो लामो लामो धागो जस्तो देखिन्छ, long thin structures.
Chromatin reticulum.
Okay, chromatin appear हुन्छ, ठिक छ।
Yes sir.
Chromatid fiber.
एकैचोटि एकैचोटि है, एकैचोटि 2 मिनट रोक है।
हजुर।
ओके ल हेरौँ त। ओके, सो मैले भन्न खोजेको क्यारियोकाइनेसिसमा सबभन्दा पहिलो स्टेज छ प्रोफेज। प्रोफेज भनेको पहिलो स्टेज हो जसमा चाहिँ के हुन्छ भन्दा राम्रोसँग क्रोमोजोम बिकम, अब न्युक्लियर मेम्ब्रेन भन्दा पनि क्रोमोजोमहरू चाहिँ लामो धागो स्ट्रक्चर हुन्छ। सो लङ म इम्पोर्टेन्ट इम्पोर्टेन्ट स्टेजहरू लेख्छु है, इक्जाममा सोध्न खालको क्वेसनहरू चाहिँ यो प्याटर्न मिल्ने हिसाबले लेख्छु। प्रोफेजमा के पाउँछ त मेनली भन्दा लङ थिन इलोङ्गेटेड स्ट्रक्चर हुन्छ बाबु, लङ इलोङ्गेटेड स्ट्रक्चर्सहरू है, लङ इलोङ्गेटेड स्ट्रक्चर्सहरू क्रोमोजोमको है।
Yes sir.
क्रोमोजोमको फेरि म क्रोमोजोमको कुरा गरिरहेको छु, यसको मिनिङ त्यति खासै क्रोमोजोमहरू एकदम भिजिबल्ली एकदम राम्रोसँग चाहिँ भिजिबल चाहिँ देखिँदैन, तर जे भयो नि होइन क्रोमोजोमहरू राम्रोसँग बन्न थाली चाहिँ रह हुन्छ। र अर्को कुरा यसमा न्युक्लियलीहरू डिसएपियर हुन थाल्छ, यो पनि सोधिन्छ, न्युक्लियली स्टार्ट्स टु Disappear है।
Nuclear membrane.
म यहाँ लेख्छु है, यो मेटाफेज चाहिँ तिमीहरू लेख, न्युक्लियोली है, न्युक्लियसमा भएको स्ट्रक्चरहरू, न्युक्लियोली स्ट्रक्चरहरू, न्युक्लियोली यो चाहिँ स्टार्ट्स टु डिसएपियर हुन थाल्छ, स्टार्ट्स टु डिसएपियर है, हराउन थाल्छ।
Yes
दुईवटा स्ट्रक्चर चाहिँ दिमागमा चाहिँ छापेर राख कि प्रोफेजमा क्रोमोजोम भनेका लामो elongated structure thin thread like स्ट्रक्चरमा present हुन्छ, र अर्को भनेको न्युक्लियोलिस चाहिँ बिस्तारै हराउँदै जान्छ र सेन्ट्रियलहरू बिचतिर आउँछ कि बाबु लास्ट पोलतिर जान खोज्छ?
सर, सेन्ट्रियल्सहरू डिभाइड हुन्छ अलि।
ओके, अनि कहाँतिर जान खोज्छ बाबु भन त?
अपोजिट।
सर जाँदैन कहिले।
ओके ओके, अपोजिट पोलतिर मुभ गर्न थालिहाल्छ, लेखिहाल सेन्ट्रोमेयर है। सो यो तिनवटा इम्पोर्टेन्ट एक्टिभिटीहरू भइरहेको हुन्छ प्रोफेजमा। सो सेन्ट्रियल्सहरू के भइरहेको हुन्छ त भन्दा सेन्ट्रियल्सहरू मुभ गरेर हुन्छ कहाँतिर भन त? Move to the centrioles, move to the कहाँ त? अपोजिट पोल, अपोजिट पोलतिर। यो तिनवटा कुराहरू दिमागमा चापिहाल, यो तिनवटा कुराहरू centriole move to the opposite pole भनेर चाहिँ दिमागमा चाहिँ राख है। ओके, सो यो तिन कुरा, एउटा चाहिँ क्रोमोजोमहरू चाहिँ लङ इलोङ्गेटेड स्ट्रक्चर हुन्छ, अर्को न्युक्लियोलीहरू बिस्तारै हराउँदै जान खोज्छ, र अर्को भनेको सेन्ट्रियलहरू अपोजिट पोलमा जान खोज्छ।
Nuclear membrane. Nuclear opposite पोलतिर जाने।
कुन फेजमा त भन त?
प्रोफेजमा। ओके, ल मलाई यो पनि भनिदेऊ। अब मैले प्रोफेजको बारेमा लेखिसक्यो भने मलाई यो बताऊ, त्यसपछि हाम्रो कुन फेज आउँछ त बताऊ त?
Metaphase.
Metaphase.
Metaphase हो।
Metaphase.
यो मेटाफेजको कुरा गर्छु म। यो मेटाफेजमा चाहिँ के, मेनली मेटाफेजमा अब क्रोमोजोमहरू राम्रोसँग, हल्का राम्रोसँग देखिन थाल्छ, ठिक छ? क्रोमोजोमहरू चाहिँ अब मेटाफेजमा चाहिँ हल्का स्पष्ट देखिन थाल्छ।
Yes, sir.
सो यस बेला चाहिँ स्ट्रक्चर अफ क्रोमोजोम मर्फोलोजिकल लेख। मर्फोलोजिकल भनेर बुझ्छ बाबुहरू? मर्फोलोजिकल
External.
External, okay, बाहिरको स्ट्रक्चरलाई भन्छ morphological. So morphological structure of chromosome कहाँ देखिन्छ भनेर सोध्यो भने कहाँ मेनली देखिन्छ त भन त? Metaphase.
Metaphase.
M for morphological, M for metaphase, ठिक छ?
Yes, sir.
So morphological structure of chromosome is mainly visible in कुन स्टेजमा बाबुहरू भन त?
Metaphase.
मेटाफेजमा, ठिक छ? ल, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। र क्रोमाटिडहरू पनि एट्याच हुन्छ स्पाइन्डल फाइबरसँग, यो भन्नुपर्छ मैले।
Spindle fibers attached to the centromere of chromosome.
okay, सेन्ट्रोमेयरमा चाहिँ एट्याच भएर बसिरहेको हुन्छ र यसमा पनि सेन्ट्रियल्सहरू अपोजिट पोलमै हुन्छ, ठिक छ?
Sir, यो सेन्ट्रोसोम चाहिँ पोलमा पुगिहाल्छ।
र यसमा चाहिँ मेनली हेर्ने हो भने के कुन प्लेट इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्छ कि मेटाफेजिक प्लेट है, एकदम इम्पोर्टेन्ट क्वेसन छ।
Yes.
Metaphasic plates are seen in कुन स्टेज भनिदिन्छ? What is that?
Metaphase.
Metaphasic plate. यो क्रोमोजोमहरू के हुन्छ भन्दा यो क्रोमोजोमहरू ट्याक्कै यो मिडलमा हुन्छ के, क्रोमोजोमहरू ट्याक्कै मिडलमा हुन्छ र एउटा यसरी प्लेट लाइक स्ट्रक्चर बन्छ। त्यो भएको हुनाले यसलाई कस्तो फेज भनेको त? Metaphasic plate.
Metaphase.
So metaphasic प्लेटहरूमा क्रोमोजोमहरू सेन्टरतिर जान्छ र एउटा प्लेट लाइक स्ट्रक्चर बनाउँछ मेटाफेजमा, त्यसैले यो फेजलाई मेटाफेजिक फेज पनि भन्छ। So metaphasic plate are formed mainly in metaphase. यो दुई कुरा एकदम ध्यान दिनु होला। एउटा चाहिँ क्रोमोजोमको एक्सटर्नल स्ट्रक्चर र अर्को मेटाफेजिक प्लेटहरू कहाँ बन्छ भनेर सोध्यो भने के भन्ने? मेटाफेजमा।
Metaphase.
बुझिन्छ? बुझिरहेछ?
Chromosome arranged in equatorial plane,
Yes, sir.
Okay, equatorial भनेको ट्याक्कै बिचतिर हो बाबु।
just like
हाम्रो जस्तो इक्वेटोरियल पोल भन्छौँ नि हामी, पोल भनेको चाहिँ माथितिर भर्टिकल एक्सिस, इक्वेटर भनेको हरिजेन्टल एक्सिस।
Yes.
ल र क्रोमोजोमहरू कहाँतिर गएको छ, पोलतिर कि इक्वेटरतिर?
equator.
Equator.
हो, त्यसैले इक्वेटोरियल प्लेन पनि भन्छ, ठिक छ। यसलाई मेटाफेजिक प्लेट केमा पर्छ भन्यो भने इक्वेटोरियल प्लेनमा, because the chromosomes are lying on a horizontal plane at the equator, ठिक छ।
Sir,
Yes, sir.
Okay, सो यो कुराहरू पनि ख्याल गर्नु होला।
हजुरको आवाज दबिरहेको।
दुई कुराहरू सोध्छ, एउटा मर्फोलोजिकलको कुरा गरिहालेँ मैले, र यसमा हेर स्पाइन्डल फाइबर पनि राम्रोसँग बन्न थाल्छ, त्यो पनि बुझ्ने। स्पाइन्डल फाइबरहरूले तान्ने यताउति क्रोमोजोमलाई तानेर सही ठाउँमा राख्न डेभलप भइसकेको हुन्छ। Spindle fiber are well developed here.
Formation of spindle fiber.
Okay, spindle fiber are more developed here, are more developed, यहाँ फर्म भइसकेको हुन्छ, ठिक छ।
Yes, sir.
ल, सो तीनवटा कुरा मैले भने। प्रोफेजमा मैले कतिवटा कुरा भने? तीनवटा भने होइन, के के हुन्छ भन त प्रोफेजमा?
Long elongated structure.
Okay, long elongated structure हुन्छ।
Chromosome
Okay
Nuclear are starts to disappear.
membrane disappear.
okay,
Central opposite poles.
okay okay, centriole move to opposite पोलहरू यो पनि। र मेटाफेजमा पनि के हुन्छ, के नै हुन्छ बाबु? सेन्ट्रियलहरू अहिले पनि अपोजिट पोलमै हुन्छन् है, चेन्ज हुँदैन सेन्ट्रियल्सहरू चाहिँ है, अपोजिट पोलमै बसिरहेको हुन्छन्।
पोलमा।
र यसमा के हुन्छ मेटाफेजमा भने अब न्युक्लियर मेम्ब्रेन र न्युक्लियरली कम्प्लिटली गायब हुन्छ अब यो स्टेजमा, केमा? मेटाफेजमा। याद गर्ने है, पुरै गायब नै भइदिन्छ यहाँबाट। माथि चाहिँ गायब हुने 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 भइरहेको हुन्थ्यो, यहाँ चाहिँ कम्प्लिटली गायब हुन्छ। कुन फेजमा चाहिँ न्युक्लियर मेम्ब्रेन गायब हुन्छ कम्प्लिटली भन्यो भने कुन फेजमा हो त?
Yes, sir.
मेटाफेजमा।
Metaphase.
अनि स्टार्ट्स टु डिसेपियर भन्यो भने एक्जाममा कुन फेजमा न्युक्लियरली स्टार्ट टु डिसेपियर भन्यो भने आन्सर के हुन्छ?
Prophase.
Prophase.
Metaphase.
तर कम होइन न, कम्प्लिटली भन्यो भने मात्र मेटा भन्ने के, इन्कम्प्लिटली भन्यो भने प्रोफेज,
Prophase.
Prophase.
ठिक छ।
डिसएपियर हुन थाल्यो प्रोफेज, डिसएपियर भइसक्यो मेटाफेज।
Yes sir.
बुझिरहेछ?
Yes sir.
Okay, so यो कुराहरू पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। यो दुई तिनवटा कुराहरू, एउटा म त्यो पनि लेखिदिन्छु, बुझ्छ कि लेखिदिन्छु यो पनि पोइन्टहरू। Nuclear membrane completely disappear, membrane completely disappear, completely disappear.
Completely disappear प्रोफेजमा होइन?
हजुर,
मेटाफेज।
कम्प्लिटली डिसएपियर।
प्रोफेजमा चाहिँ स्टार्ट्स टु डिसएपियर हो है, डिसएपियर हुन थाल्छ मेनली, ठिक छ।
अलिअलि मात्र।
तर मेटाफेजमा चाहिँ एब्सेन्ट नै भइदिन्छ कि टोटल्ली, ठिक छ।
ठिक छ।
सर,
हजुर
कहिले जुमबाट अनि कहिले my online क्लासबाट पढाउनुहुन्छ, धेरै डिफिकल्ट हुन्छ हामीलाई।
Yes sir.
हजुर, भन्नु त के भन्दै हुनुहुन्छ?
कहिले जुमबाट कहिले my online क्लासबाट पढाउनुहुन्छ, अनि अहिले गाह्रो भयो हामीलाई।
ए कहिले कसले पढाउनु भएको थियो?
खै सुरज सर हुन् कि को हुन्?
ए के बुझिरहेको छैन बाबु, भन त, केही समस्या छ?
नाइ बुझिरहेको छ र त्यो एपबाट के एपबाट जोइन हुन्थ्यो नि, यो जुममा अहिले जुममा पढाउँदै हुनुहुन्छ, त्यसैले अहिले पाएँ मैले।
ओके ओके, अब यो प्रब्लम म चाहिँ टेक्निकल टिमलाई भन्छु है, तिम्रो समस्या चाहिँ है।
ल ल, यो रिकर्डेड भिडियो हुन्छ नि यो?
हजुर हजुर, रेकर्डेड भइरहेको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ भोलिसम्म, ठिक छ?
Okay sir.
Okay, so इक्जाममा अर्को इम्पोर्टेन्ट क्वेसन भनेको सबभन्दा सर्टेस्ट फेज अफ होइन सर्टेस्ट फेज अफ क्यारियोकाइनेसिस के हो भनेर सोध्यो भने what is that? Anaphase है, एकदम छोटो समयमा हुन्छ।
Anaphase.
इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन हो, which is the shortest phase, which is the shortest phase of karyokinesis, what is that?
Third and
Anaphase.
Anaphase.
So लेख्न सक्छौ, it is the shortest phase, it is the shortest phase of, it is the shortest phase है, it is the shortest phase of क्यारियोकाइनेसिसमा सबभन्दा कम समयको लागि देखिन्छ, त्यो भनेको के हो त?
Anaphase.
10 minute.
Anaphase, Anaphase है।
Anaphase.
यो कुरा ख्याल गर्नु होला। र यसमा के हुन्छ भने सेन्ट्रोमेयर अफ क्रोमोजोम डिभाइड हुन्छ हो, यो पनि सोध्छ, सेन्ट्रोमेयर अफ क्रोमोजोम कुन स्टेजमा डिभाइड हुन्छ भनेर सोध्यो भने के हो त आन्सर?
एनाफेज।
एनाफेज।
Anaphase.
Centromere है। सो सेन्ट्रोमेयर यो एकदम इम्पोर्टेन्ट हो, यो हाइलाइट गरेर सोधिसकेको क्वेसन हो।
Yes.
Centromere of each chromosome divide कुन स्टेजमा हुन्छ? म जुन जुन पोइन्ट लेखाइरहेको छु इम्पोर्टेन्ट पोइन्टहरू छ। Centromere of each chromosome, centromere of each chromosome divides into two.
Sir, Sir,
हजुर भन्नुहोस्।
हजुरको आवाज डिभिजन हुँदैछ।
ओके ओके, ल ठिकै छ, ल है, अब आइरहेछ अहिले।
ठिक छ अहिले।
ओके ल, so centromere of each chromosome divides into two. So इक्जाममा सोध्यो तपाईँलाई कि कुन स्टेज हो जसमा सेन्ट्रोमेयर अफ क्रोमोजोम दुई भागमा डिभाइड हुन्छ। सेन्ट्रोमेयर भनेर त बुझ्छ नि होइन?
Yes sir.
यो जस्तो यो क्रोमोजोम छ भने यो पार्टलाई के भन्छ?
त्यस्तो हुन्छ।
ओके, अनि यो जुन पार्ट छ यही पार्टलाई भनेको सेन्ट्रोमेयरहरू, यो बिस्तारै डिभाइड हुन्छ के, ठिक छ।
ए
यसरी दुईटामा यो क्रोमाटिड भनेर बुझ्छ? क्रोमाटिड एउटा क्रोमोजोममा कति क्रोमाटिड छ यहाँ हेर त।
चारवटा।
2,
क्रोमाटिड भनेको यस्तो हो कि यो बिचबाट काटेर हेर त, यसरी यसरी कतिवटा बन्छ बिच यहाँ काट्यो भने,
चार।
होइन होइन यस्तो बुझ्ने, जस्तो यस्तो क्रोमोजोम छ अनि यो ट्याक्कै बिचबाट यहाँ आयो भने क्रोमाटिड भनेको यो पार्ट के, यो एउटा यो छ, एउटा यो छ,
दुई।
3,
ठिक छ।
दुईटा।
ओके, इक्जाममा सोध्यो भने एउटा क्रोमोजोममा कतिवटा क्रोमाटिड हुन्छ भने कति भन्ने? दुईटा। आधा यो भाग छेकेर हेर आधा देखिन्छ, यो भाग यताको छोक्यो भने आधा देखिन्छ, ठिक छ।
दुईवटा।
Okay, so centromere of each chromosome divides into two in which phase भन्यो भने के भन्ने बुझिहाल्छ है। अनि क्रोमाटिडहरू कहाँ जान खोज्छ? यहाँ अपोजिट पोलमा चाहिँ जान खोजिहाल्छ है। यो पनि सोध्छ कि डटर क्रोमाटिडहरू कुन साइडतिर जान्छ त?
Opposite.
Opposite.
Positive.
Opposite. So daughter क्रोमोजोमहरू जुन डटर क्रोमोजोम बन्छ जब डिभाइड भइसकेपछि यिनीहरू चाहिँ एकअर्काबाट अपोजिट पोलमा जान्छ, एउटा तल जान्छ एउटा माथि जान्छ। मुभ टु एउटा चाहिँ माथि गइरहेको हुन्छ, जस्तो यो पार्टिकल माथि जान खोज्छ, यो तलको चाहिँ तल आउन खोज्छ, मुभ टु अपोजिट पोल। ल, सो यो कुराहरू पनि ख्याल गर्ने। So this is anaphase, shortest phase, centromere of each chromosome divide into two र डटर क्रोमोजोम पनि मुभ टु the opposite पोलतिर चाहिँ डटर क्रोमाटिड्स क्रोमोजोमहरू कहाँ चाहिँ मुभ गर्न खोज्छ त भन त?
Yes sir.
क्रोमाटिड्स है, यो लेख त म क्रोमाटिड्स है, डटर क्रोमाटिड्स लेख त, क्रोमोजोम भएर छ, daughter
Opposite.
Final
chromatids move to opposite पोलमा है, daughter chromatids move to opposite पोलमा, daughter chromatids move to the opposite छ केमा त? पोलमा। एउटा लास्ट स्टेज छ टिलोफेज भन्ने, कुन फेज हो भन त यो? टिलोफेज।
ए Telophase.
अब मैले कुरा यो सबभन्दा बढी इम्पोर्टेन्ट कुरा भने अहिलेसम्म न्युक्लियर र न्युक्लियर मेम्ब्रेन हराइरहेको थियो नि होइन? अब यो स्टेजमा के हुन्छ भने न्युक्लियर मेम्ब्रेनहरू अब देखिन थाल्छ कि रिएपियर्स। इक्जाममा सोध्यो भने Nuclear membrane कुन स्टेजमा रिएपियर फेरि देखिन्छ भन्यो भने के हुनु होला त?
Reappear.
टिलोफेज है।
Telophase.
So Nuclear membrane है, याद गर, न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस दुइटै हुन थाल्छ है, न्युक्लियर मेम्ब्रेन र Okay very good है, दामी।
Phase. Sir, opposite of prophase.
एन्ड अपोजिट अफ कुन फेजलाई अपोजिट अफ प्रोफेज भन्यो भने आन्सर के होला त? टिलोफेज है।
Telophase.
So nuclear membrane and nucleolus, nucleolus है, nucleolus, nuclear membrane and nucleolus, nucleolus reappears, एकदम राम्रो है, रिएपियर्स। र मैले भनिसकेँ यसलाई के पनि भन्छ, बाबुले भनिसक्यो, बाबुको नाम के रे?
Interphase.
हजुर, नाम चाहिँ के उसको बाबुको? ओके ल, nuclear membrane and nucleolus reappear, it is a हैन, उसले भने जस्तै भनिदिन्छु, it is just opposite है, जस्ट अपोजिट हुन्छ, it is just opposite to prophase, prophase भन्दा हल्का अपोजिट खालको हुन्छ यो स्टेजमा कुराहरू, ठिक छ? ल, सो अर्को कुरा भनेको अब के हुन्छ भने स्पाइन्डल फाइबरहरू पनि हराउँदै जान्छ है यो फेजमा चाहिँ, यो कुरा पनि ख्याल गर्नु होला। र अर्को कुरा जुन अब डटर क्रोमोजोम त बनिसक्यो, त्यो त फाइनल्ली अपोजिट पोलमा पुगिसकेको हुन्छ, त्यो लेखाउनु परेन। र यहाँ एउटा कुरा थप्न सक्छ, उता स्पाइन्डल फाइबरहरू पनि डिसइन्टिग्रेट हुन थाल्छ, हराउन थाल्छ, spindle fiber starts to disappear, spindle fibers disappear भन्दा नि हुन्छ।
Fiber.
ल, यो तीन तीन कुराहरू इक्जाममा कसरी सोध्छ मैले भनिसकेँ। इन which stage के भन्छ भन्दा mainly nuclear membrane and nucleolus reappear भन्यो भने टिलोफेज यसरी सोध्छ, in which stage spindle fiber disappear, यसरी क्वेसन आउँछ कि मैले प्रत्येकलाई क्वेसन आउने हिसाबले लेखाएको छु। सो मेन मेन पोइन्टहरू पढ्नु होला, ठिक छ? ओके, सो यो चाहिँ माइटोसिसको कुरा थियो र मैले भनिसकेँ यो माइटोसिस भन्ने कुरा मेनली हाम्रो हेर्ने हो भने युनिसेलुलर लोवर अर्ग्यानिजममा भइरहेको हुन्छ र सबभन्दा अब मेन अर्ग्यानिजम जुन डेभलप्ड अर्ग्यानिजम छ त्यसमा कस्तो रिप्रोडक्टिभ सेलमा कुन सेल डिभिजन स्टार्ट हुन्छ भन त?
Yes, sir.
Meiosis cell division. ल, अब यो Meiosis sale डिभिजनको बारेमा अब हामी दोस्रो दिन चाहिँ मियोसिस सुरु गर्छौँ।
Meiosis.
माइटोसिस सिद्धियो, भोलि हामी मियोसिस सिद्धेर केही एमसिक्यूहरू डिस्कस गर्छौँ, ठिक छ?
Yes, sir.
Okay, meiosis sale डिभिजनको बारेमा हामीले पढ्नु पर्ने हुन्छ। हाम्रो माइटोसिस सिद्धियो, सो प्रोफेज, मेटा, एना, टिलो भनेर सम्झ्यौ, सबैमा के के एक्सन हुन्छ, इक्जाममा के के हुन्छ भनेर चाहिँ मेन मेन पोइन्टहरू सोध्छ, त्यो मैले भनिदिएको छु हैन। केही कुराहरू छुट्यो भने हामी एमसिक्यूमा गर्नेछौँ, ठिक छ? भोलि हामी मियोसिस सेल डिभिजन सुरु गर्छौँ र मियोसिस सेल डिभिजन सिद्धियो भने यहाँबाट एउटा न एउटा क्वेसन फसिरहेको हुन्छ सेल डिभिजनबाट, सो मजाले पढ्ने, ठिक छ?
Yes, sir.
ल, यति गरौँ, बाँकी कुराहरू भोलि गरौँला है। ल, thank you सबैलाई, good
Thank you sir, bye bye.
Bye bye.
अब अर्को क्लास कहाँ हुन्छ?
Yes, sir. Sir.
एकैचोटि है, Bye bye, okay bye bye. ल कस्तो आइरहेछ है, अर्को पिरियड आए यसमै हुन्छ
यसमै हुन्छ।
आज कति हुन्छ?
होला है, यसमै हुन्छ होला।
जुममा हुन्छ कि my online क्लासमा हुन्छ त्यो बताइदिनु अगाडि।
ए हुन्छ हुन्छ, म चाहिँ सोधेर चाहिँ बताउँछु ल, तिमी टेन्सन लिएर किन। तिम्रो नाम चाहिँ के होला बाबु?
मेरो नाम वर्षा हो।
वर्षा के होला?
साउथ।
साउथ कहाँ, पश्चिम हो कि हो घर? त्यस्तै हो जस्तो लाग्छ, पश्चिमतिरको हो तिमी नानी?
अँ।
यस यस, कुन ठाउँ हो भन त?
यहाँ सुदूरपश्चिमबाट कञ्चनपुर महेन्द्रनगर।
ओ my God, मेरो नि त्यही हो नि, त्यही भएर है।
ए।
ओके, मैले आवाजले चिने। ल ठिकै छ, तिम्रो चाहिँ प्रब्लम म राख्छु, ठिक छ?
ल ल, यो भिडियोहरू त्यो my online class कन्टिन्यूमा राखिदिनु होला।
ओके ओके हुन्छ ल।
ल राम सर आइसकेका छ तिमीहरूको म्याथ आज पढाइ हुन्छ अब है।
ल।
Hello hello
ल म्याथ हुन्छ अरे होइन राम सर? के यो केबाट हुन्छ अरे? कुन का जुमबाट हुन्छ कि के हो? माई अनलाइनबाट? माई अनलाइनबाट है, माई अनलाइनबाट वर्षा नानी है।
ल ल, thank you sir.
Okay
Ram sir is coming. Okay
okay, Ram sir is coming है with the full energy.
Okay, pen दिनु सर, पेन प्लिज। ल